अगाडि जोड्नेछौँ र आसन ग्रहणकै क्रममा प्रविधि मैत्री शिक्षक समाजका सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू, मैले यहाँ स्क्रिन श्री आर सिमखडा, श्री आरके सिंह, श्री पवन पौडेल, श्री छवि पोखरेलज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पर्सिस नेपालका केन्द्रीय सदस्यज्यूहरू जो स्क्रिनमा सेयर गर्नु मैले नाम सेयर गरेको छु, उहाँलाई पनि एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
दीपक सर आउनुभएको छ है सर।
दीपक सर आइसक्नु भयो सर? हामीमा आज
दीपक सर आइपुग्नु भएको छ सर।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता आदरणीय दीपक शर्मा सरलाई म आजको यस 14औं दिनको तालिमको प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दीपक सर।
हस्, thank you, thank you. हस्, धन्यवाद सर, मैले सुने, अब सुरु गर्नुहोस् सर।
धन्यवाद प्रमुख अतिथिज्यू। आसन ग्रहणकै क्रममा पर्सिसका सम्पूर्ण केन्द्रीय प्राविधिक महाशाखा तथा प्राविधिक समितिका सदस्यज्यूहरूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पर्सिसका सम्पूर्ण प्रदेश नम्बर 1 देखि सुदूरपश्चिम प्रदेशसम्मका सम्पूर्ण प्रदेश अध्यक्षज्यूहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पर्सिसका प्राविधिक समितिका प्रदेश संयोजकज्यूहरूलाई पनि अतिथि आसन ग्रहणको लागि म सादर अनुरोध गर्दछु। सम्पूर्ण प्रदेश कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण प्रदेश प्राविधिक समितिका सदस्यज्यूहरूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण जिल्ला समन्वय समितिका अध्यक्षज्यूहरूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण सक्रिय सदस्यज्यूहरू र यस तालिममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्णलाई आफ्ना शब्दगुच्छाबाट स्वागत गरिदिनको लागि म प्रदेश नम्बर सुदूरपश्चिमका अध्यक्ष आदरणीय गङ्गाराम ओझा सरलाई म स्वागत राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद परशुराम सर। हामी तयार छौँ, बालबालिका उत्सुक छन्, प्रविधियुक्त कक्षा कोठा आजको आवश्यकता भन्ने मूल नाराका साथ स्थापित यो संस्था र आजको प्रविधि मैत्री शिक्षक समाज नेपालको आयोजना र राष्ट्रिय युवा परिषदको सहकार्यमा हुन गइरहेको तालिमको 14 दिनका आदरणीय अध्यक्ष हरिहर दाहाल सर, प्रमुख अतिथि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता आदरणीय दीपक शर्मा सर, प्रविधि मैत्री शिक्षक समाजका केन्द्रीय अध्यक्ष र यस संस्थाका परिकल्पनाकार आदरणीय भूपति सर, केन्द्रीय पदाधिकारीज्यू, सदस्यज्यू, प्राविधिक समितिका संयोजक घनश्याम सर, अन्य सदस्यहरू, प्रदेशका अध्यक्ष र पदाधिकारी, जिल्ला अध्यक्ष लगायत उपस्थित सम्पूर्ण मेचीदेखि महाकालीसम्मका प्रविधिमा नमस्ते र हार्दिक स्वागत गर्न चाहन्छु। यो एउटा शिक्षकहरूलाई दक्ष, योग्य र सक्षम बनाउने जुन उद्देश्यका साथ यो संस्था गठन भएको थियो, त्यसै अनुरूप यो संस्था अघि बढिरहेको छ र यसमा थुप्रै शिक्षकहरूले आफ्नो दक्षता वृद्धि गर्ने अवसर पाएका छन्, जुन यो सिङ्गो समितिको लागि नै एउटा गर्वको कुरा हो। र यो अभियानमा सहयोग र साथ दिने हाम्रा सहजकर्ता मित्रहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। जुन किसिमले सहज तरिकाले उहाँहरूले हामीलाई सिप र दक्षता प्रदान गर्दै हुनुहुन्छ, त्यसको म हृदयदेखि नै उहाँहरूलाई नमन गर्न चाहन्छु। र म धेरै समय मन्तव्य भन्दा पनि सिक्नु नै हाम्रो मुख्य उद्देश्य भएको कारणले गर्दा म धेरै कुरा नराख्दै आदरणीय अध्यक्ष हरिहर दाहाल सर, आजका अध्यक्ष हरिहर दाहाल सरलाई जन्मदिनको शुभकामना दिँदै एकपटक यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै अहिले लागि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय गङ्गाराम ओझा सर। सम्पूर्णलाई स्वागत मन्तव्य दिइसक्नुभयो, सरले स्वागत गरिसक्नुभयो। अब हामी आज कार्यक्रमलाई औपचारिक रूपले ब्यानर वाचन गरेर प्रमुख अतिथिज्यूबाट ब्यानर वाचन गरेर आज कार्यक्रमलाई उद्घाटन गर्नेछौँ र प्रमुख अतिथिज्यूलाई म ब्यानर वाचन कार्यक्रमलाई उद्घाटन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय युवा परिषदको सहकार्यमा युवा शिक्षकहरूमा आइसिटी विकास तालिम 14औं दिन मिति 2078 वैशाख 16 गते, समय बेलुका 7:30 देखि 9:30 बजेसम्म। आयोजक प्रविधि मैत्री शिक्षक समाज नेपाल केन्द्रीय कार्य समिति।
धन्यवाद। त्यसै गरी मलाई प्रमुख अतिथिज्यूलाई शुभकामना मन्तव्य जोड दिनको लागि हार्दिक अनुरोध गर्छु प्रमुख अतिथिज्यू।
हस् हस्, धन्यवाद। सबै आदरणीय शिक्षक मित्रहरू।
परशुराम सरले उद्घाटन गर्नुभयो, हजुरको नेट।
हजुर, सुनिँदैन?
सुनिएको छ सर, उद्घाटन भइसक्यो।
सम्पूर्ण
देव सर, परशुराम सरको केही भए जस्तो छ, हजुर अगाडि बढाउनु ल।
शिक्षक साथीहरू, यो प्रविधि मैत्री समाजको ले आयोजना गरेको यो भर्चुअल तालिम छलफल यो अन्तर्क्रिया कार्यक्रममा यहाँहरूले यो आज 14औं दिनमा मलाई आमन्त्रण गर्नुभएकोमा यहाँहरूप्रति मेरो आफ्नो तर्फबाट र शिक्षा विज्ञान प्रविधि मन्त्रालयको तर्फबाट पनि यहाँहरूप्रति आभार प्रकट गर्दछु र यो कार्यक्रमको सफलताको कामना गर्दछु।
देव सर।
मेरो धेरै कुराहरू भन्नु छैन। हामीले तालिमको महत्त्व किन छ भन्ने विषय पनि भनिराख्नु पर्दैन र तालिममा साथीहरू, सर मिसहरू योभन्दा अगाडि पनि अनेक प्रकारका तालिमहरूमा सहभागी हुँदै आउनुभएको छ र अहिले विशेष त यो तालिम चाहिँ शिक्षक साथीहरूको आफ्नै पहलमा भन्छु मैले, आफ्नै पहलमा खास गरी गत वर्षको त्योभन्दा अलि अगाडि पनि यो अभियान चलेको, तर गत वर्षदेखि हाम्रो जुन कोरोनाको कारणले लकडाउन भयो, हाम्रो चाहिँ नि फेस टु फेसका शिक्षण सिकाइ क्रियाकलापहरू चाहिँ नि एउटा प्रभावित भए। त्यस पछाडि शिक्षक साथीहरूले यसलाई एउटा विभिन्न माध्यमले मेची, महाकाली, हिमाल, पहाड, तराई सबैतिर जोड्ने प्रयत्न गर्नुभएको छ। अहिले पनि मैले देखिराखेको छु यहाँ 127जना शिक्षकहरू अहिले यसमा जोडिनु भएको छ। यो एकदमै खुसीको कुरा हो र खास गरी प्रविधिको प्रयोगको कुरा गर्दाखेरिमा हामीले दुई तिनवटा कुराहरू यहाँहरूलाई ध्यान दिनको लागि मैले आग्रह गर्दछु। एउटा, हामीले जति तालिममा सिक्छौँ, छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ, त्यसको विद्यार्थीको सिकाइमा कसरी प्रयोग गर्ने भन्ने रूपान्तरण। अब हिजो अस्ति भन्दा त हामीले कक्षा कोठामा तालिमको रूपान्तरण भन्थ्यो, कक्षा कोठा मात्रै भएन अब। त्यसैले यो सिकाइको रूपान्तरण कसरी हुन्छ भन्ने विषय चाहिँ साथीहरूले अलिक बढी ध्यान दिनुहोला, किनभने हामीसँग केही सीमितताहरू छन्। खास गरी प्रविधिको प्रयोगको कुरा गर्दाखेरिमा पहिलो चाहिँ हार्डवेयर भन्ने गरेको छु मैले, इन्टरनेट कनेक्टिभिटी, कम्प्युटर हुनु पर्यो, इक्विपमेन्ट हुनु पर्यो, अब मोबाइल के हो त्यो चाहिँ हार्डवेयर एउटा कनेक्टिभिटी हामीसँग हुनु पर्यो, त्यसको लागि पावर सप्लाई हुनु पर्यो। ती कुराहरू कतिपय हाम्रा बसमा छैनन्, कतिपय हामीले केही म्यानेजहरू गर्न सक्छौँ। त्यस पछाडि हामीसँग दोस्रो चाहिँ नि सफ्टवेयर हुनु पर्यो, त्यो सफ्टवेयरले साथ दिने जस्तो भनौँ न, अहिले पनि अब जुमको माध्यमबाट जोडिराख्नु भएको छ। त्यस्ता सफ्टवेयरहरू हामी शिक्षकहरूले पनि विकास गर्न सक्छौँ, विकास भइरहेका सफ्टवेयरहरूलाई प्रयोग गर्न पनि सक्छौँ। त्यसैले शिक्षण मैत्री, सिकाइ मैत्री, शिक्षक विद्यार्थीको आवश्यकतालाई पुरा गर्ने किसिमका सफ्टवेयरहरूमा चाहिँ ध्यान दिनु पर्यो। अब त्यसभन्दा अर्को महत्त्वपूर्ण कुरा हाम्रोमा एउटा ग्याप के छ भन्नु होला भने त्यसको डिजिटल कन्टेन्टका कुराहरू चाहिन्छन्। त्यो मैले भन्न खोजेको के भने जस विद्यार्थीलाई तिमीले युट्युबमा हेरेर यो पाठहरू सिक भन्नलाई त युट्युबमा त्यो पाठहरू आउनु कन्टेन्टका कुराहरू, यो कुराहरूमा पनि अलिकति तपाईँहरूको यो सेयरिङ भयो, कसरी जाने खास गरी भन्ने विषयहरू भन्यो हुन त अहिले अब जस्तो सिएचआरडीले लर्निङ पोर्टलहरू बनाइराखेको छ, त्यहाँ सामग्रीहरू छन्, युट्युबमा छ, अरू अरू विभिन्न माध्यमबाट हेरिराख्नु भएको छ। स्थानीय तहमा पनि अब साथीहरूले प्रयास गरेर विभिन्न कुराहरू बनाइराख्नु भएको छ, तर त्यो विषयहरूमा पनि अलिकति अनुभव आदान प्रदान होस्, किनभने यो तालिम भनेको चाहिँ दिने प्रशिक्षक एक स्टेजमाथि अनि सिक्ने प्रशिक्षार्थी एक स्टेज मुनि भन्ने हुँदैन, यो चाहिँ प्यारलल नै हो।
प्रशिक्षक भने पनि प्रशिक्षार्थी भने पनि तपाईँहरूको अनुभव आदान प्रदान गर्ने हो। त्यसैले त्यो अनुभव आदान प्रदानको हिसाबले साथीहरूले बढी सक्रिय भएर आफ्ना भनौँ न आफ्ना सृजनात्मक क्षमतालाई प्रस्फुटन गर्ने देखाउने अवसर पनि हो, अरूलाई अनुभव सेयर गर्ने अवसर पनि हो, अरूबाट सिक्ने अवसर पनि हो। त्यो हिसाबले चाहिँ यहाँहरूले यो तालिममा सहभागी हुनुहोला, सक्रिय हुनुहोला र त्यसलाई चाहिँ यो तालिम मात्रै एउटा इभेन्ट्स नमानिकन यस पछाडि पनि यदि लर्निङ भएन, विद्यार्थीहरूले सिकेनन् भने यी हाम्रा तालिमका कुनै अर्थहरू रहँदैनन्। र एउटा टिचिङ त एउटा कम्प्लेक्स एक्टिभिटिज हो, त्यो यहाँहरूलाई पनि थाहा छ। त्यो हिसाबले अलिकति चाहिँ नि कसरी सार्थक बनाउन सकिन्छ भन्ने कुराहरू ग्रासरुटमै हुनुहुन्छ, विद्यार्थीसँग नियमित सम्पर्कमा हुनुहुन्छ, जानकार हुनुहुन्छ। त्यो हिसाबले यो प्रविधिलाई कसरी प्रयोग गर्न सकिन्छ र यसलाई एउटा सिकाइ मैत्री कसरी बनाउन सकिन्छ अनि यो विद्यार्थी मैत्री कसरी बनाउन सकिन्छ। कहिलेकाहीँ के हुन्छ भने हामीले अलिकति प्रविधिको प्रयोग गर्दा, सफ्टवेयरको कुराहरू गर्दा हामी हाम्रो विज्ञता देखाउन खोज्छौँ, जुन विद्यार्थीको लागि त्यो मैत्री हुँदैन। त्यसैले त्यो चाहिँ अनि प्रयोग हुँदैन, हाम्रो क्षमता चाहिँ प्रदर्शन हुन्छ। कहिलेकाहीँ त्यस्ता कुराहरू पनि आउँछ। त्यो कुराहरूलाई पनि विचार गरेर कसरी बढीभन्दा बढी विद्यार्थीहरू चाहिँ नि बेनिफिट हुने भन्ने कुराहरू चाहिँ गर्नुपर्छ। यो मैले किन भनिराखेको भने हामीले गएको असोजमा आकस्मिक कार्ययोजना बनाउँदाखेरिमा विद्यार्थीहरूलाई क्लोज युजर ग्रुपमा जोड्ने भनेर सियुजीमा आबद्ध गर्ने भन्यौँ। मोबाइलको एउटा सिम्पल मैले उदाहरण दिएको, त्यो निःशुल्क सिम कार्ड दिने भन्यौँ। त्यसमा हामीले बजेट पनि स्थानीय तहमा पठायौँ। लगभग हाम्रो 3.5 अरब रुपियाँ पैसा चाहिँ त्यसमा खर्च भएको छ। तर धेरै ठाउँहरूमा हेर्दाखेरिमा विद्यालय तहमा त्यो हामीले सोचे जसरी त्यो खर्च भएर पनि त्यहाँ त्यो सुविधा उपलब्ध भएर पनि त्यो विद्यार्थी शिक्षकले त्यसको प्रयोग गरेको अवस्था देखिएन। त्यस्तो हुँदा कहिलेकाहीँ चाहिँ अलिकति त्यो चाहिँ नि हामीले लगानी गरेको त्यसको प्रतिफल के भयो त भन्ने विषय आउँछ। त्यस्ता विषयहरू पनि छन्। त्यसैले यो विषयहरूलाई पनि यहाँहरूले आफ्नो सिकाइले गर्नुहोला। मैले धेरै समय लिन्न। यहाँहरूको चाहिँ नि जति समय पाउँछु म त्यो बेलासम्म म यहाँहरूका कुराहरू सुन्छु र मैले यहाँहरूलाई अहिले यो कार्यक्रमको सफलताको शुभकामना गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथि यो शिक्षा सचिव आदरणीय दीपक शर्मा सरलाई। अब यसै गरी आजको हाम्रो प्रशिक्षणको कार्यक्रम रहेको छ। प्रशिक्षणको कार्यक्रम अगाडि बढाइदिनु हुन आजका प्रशिक्षक पवन पौडेल सरलाई हामीले निरन्तर हिजोदेखि यो फोटोसप सम्बन्धी प्रशिक्षण लिइरहेको। पवन सर, अबको कार्यक्रम अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो देव सर, हाम्रो डिआर सर आयो जस्तो लाग्यो मलाई। डिआर सिमकोटा सर पनि हाम्रो पर्सिको ट्रेनर हो,
हुन्छ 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 सर। म आदरणीय डिआर सिमखडा सर म्याथमेटिक्सको प्र्याक्टिस बुक राइटर पनि हुनुहुन्छ होला होइन घनश्याम सर?
हाम्रो ट्रेनर पनि हो। 2 दिनको उहाँको क्लास पनि छ सर।
हजुर, ल हाम्रो ट्रेनर पनि हुनुहुन्छ सरले चाहिँ स्मार्ट डकुमेन्टेसनसँग सम्बन्धित ट्रेनिङ पनि दिनुहुनेछ। सर बिचमा बाहिरतिर हुनुहुन्थ्यो क्यारे, अहिले यहाँ हामीसँग जोडिनु भएको छ। सरलाई म विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुन डिआर सिमखडा सरलाई म हार्दिक अनुरोध गर्दछु।
प्लिज डिआर
म्याथ कनेक्सन छ सर उहाँको, म्याथ कनेक्सन,
हार्दिक स्वागत छ, ह्यान्ड रेज गरिदिनु।
डिआर सर
म्याथ कनेक्सन छ।
हजुर,
हजुरले ह्यान्ड रेज गरिदिनु होला, त्यहाँ भूपति सरले चाहिँ त्यहाँ नाम खोज्नलाई।
भयो सर, भयो।
Thank you sir, thank you so much.
हार्दिक स्वागत छ सिमखडा सर।
धन्यवाद सर, धेरै धेरै धन्यवाद। हजुर।
डिआर सर हजुरको केही भन्नुपर्ने भए छोटो मन्तव्य पनि राखिदिनु हुन म अनुरोध गर्दछु।
ए
हुन त पछि सेसनै रहनेछ, केही शब्दहरू राखिदिनु हुन मैले सविनय अनुरोध गरेँ सरलाई।
धन्यवाद, धन्यवाद सर, मैले अलि बुझिनँ छु। Thank you so much, फेरि पनि धन्यवाद भन्न चाहन्छु। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत यहाँ पाल्नुभएका सम्पूर्ण शिक्षकज्यूहरू, हुन त मेरो सेसन आउँदैछ, सम्बन्धित विषयवस्तु म आफ्नै सेसनमा यहाँहरूलाई पस्किनेछु। जे होस्, यहाँहरूले मौका दिनुभयो मलाई पनि शब्द राख्न र यो कार्यक्रमको सफलताको कामना गर्दै बाँकी विषयवस्तु म आफ्नै सेसनमा प्रस्तुत गर्नेछु। यहाँहरूलाई भन्दै बिदा हुन्छु। सबैको जय होस्। Thank you very much.
धन्यवाद डिआर सिमखडा सर। सर बाहिर हुनुभएको कारणले बिचमा जोडिन सक्नु भएको थिएन र अब आशा छ सर निरन्तर रहनुहुनेछ प्रशिक्षण बाहेकका दिनहरूमा पनि। सरको प्र्याक्टिस बुक अत्यधिक चलेको छ जस्तो लाग्छ मलाई। डिआर सिमखडा सरकै प्र्याक्टिस बुक देख्छु मैले जता पनि, र सर हामीसँग नजिक पनि हुनुहुन्छ, चितवनकै बासिन्दा हुनुहुन्छ। सरलाई मैले फेरि पनि धन्यवाद दिन चाहन्छु र पवन सर अब हजुरको कार्यक्रममा अगाडि बढाउनु हुनु म हार्दिक अनुरोध गर्दछु। पवन पौडेल सर।
धन्यवाद देव सर। यस कार्यक्रमका आजका अध्यक्षता ग्रहण गर्नुहुने श्री हरिहर दाहाल सर, प्रमुख अतिथि श्री दीपक शर्मा सर, एसएसटिएफटीका केन्द्रीय पदाधिकारीज्यूहरू तथा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गुरु गुरुआमाहरूलाई हार्दिक नमन गर्न चाहन्छु। साथै हरिहर दाहाल सरलाई आजको जन्मदिनको धेरै धेरै शुभकामना प्रदान गर्दै म कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। कार्यक्रम अगाडि बढाउनुभन्दा म पहिला अगाडि एउटा सरी भन्न चाहन्छु, किन भन्दा मेरो आज यहाँ लाइट गएको छ दिउँसैबाट, ब्याकअपले कति बेर धान्छ, अब त्यो धानिन्जेल म तपाईँहरूलाई आफूसँगको नलेज तपाईँहरूलाई सेयर गर्नेछु। यदि म छुटिहालेँ भने पनि तपाईँहरू आफूले प्र्याक्टिस गर्न नछोड्नुहोला। यो ट्रेनिङको समयमा पनि तपाईँहरूले थोरै प्र्याक्टिस गर्नुभयो भने, एकअर्कासँग सोध्दै सोध्दै प्र्याक्टिस गर्नुभयो भने अलिकति ज्ञान, अझै धेरै ज्ञान लिनुहुनेछ। त्यसैले यति भन्दै म चाहिँ आजको कार्यक्रमलाई अगाडि बढाउँछु है त। हिजो हामीले फोटोसपको सुरुमा लेयरहरूको बारेमा थोरै पढेका थियौँ, फाइलहरू ओपन गर्ने, नयाँ फाइल कसरी क्रिएट गर्ने, तिनीहरूको बारेमा पढेका थियौँ। र यो लेयरको बारेमा धेरै चिज छ यहाँ पढ्नुपर्ने। मेन हामीले लेयरको बारेमा सिक्यौँ भने फोटोसप चलाउन धेरै सजिलो हुन्छ। लेयरहरूको बारेमा म थोरै आज केही टुल्सहरूको बारेमा भन्छु, अनि त्यसपछि म फेरि लेयरहरूकै बारेमा यहाँ धेरै टुल्सहरू छन्, ती लेयर्सहरूको बारेमा भन्छु। आजसम्म हजुरहरूलाई केही प्रब्लम केही छ कि छैन, त्यस्तो केही प्रब्लमहरू छ होला र? धेरै सरहरूले मलाई फोटोसप इन्स्टल भएन भन्नुभएको छ। त्यो जिप एक्सट्र्याक्टर, तपाईँहरूको त्यो जिप एक्सट्र्याक्ट गर्ने सफ्टवेयरले राम्रोसँग काम नगरेर त्यो एक्सट्र्याक्ट भइरहेको छैन, मलाई म्यासेज पठाउनुभएको छ। म अलिकति दिउँसोमा पनि अलिकति बिजी हुने भएको कारणले गर्दा म सरहरूलाई टाइम दिन सकिरहेको छैन, म त्यसको लागि क्षमा माग्छु। र आज ल अब सुरुमा हामीले अब मैले यहाँ लेयरको बारेमा थोरै भनिसकेँ। अब तपाईँहरूले लेयरको बारेमा थोरै कन्सेप्ट राखिसक्नु भएको छ होला। जति माथि जुन माथिको लेयर हुन्छ त्यो पहिला यहाँ अगाडि देखिन्छ र पछाडिपट्टिको लेयर त्यसको यो माथिपट्टिको लेयरभन्दा पछाडिपट्टि लेयर बढ्दै जान्छ। ओहो, यहाँ अलि पानी र चट्याङ धेरै परिरहेको छ, आवाज थोरै नोइज आइरहेको होला, डिस्टर्ब भइरहेको होला सरहरूलाई, त्यसको लागि म सरी भन्न चाहन्छु है। ल सुरु गरौँ है त। अब हाम्रो यहाँ टुल्सहरूमा जाउँ है। आज हामी थोरै टुल्सहरूको बारेमा पढ्छौँ अनि त्यसपछि अगाडि बढ्छौँ है त। ल यो सुरुमा हाम्रो यो रहेको छ मुभ टुल भन्छ, हेर्नुहोस् है यसलाई। अब हामीले जसरी हामीले कोरल ड्रमा पिक टुल लिएर यताउता हरेक चिजलाई मुभ गर्ने गर्थ्यौँ, त्यसरी नै अब यो फोटोसपमा हेर्नुहोस् त, यो मुभ टुल छ है। ल अब।
अब मैले यहाँ एउटा लेयर बनाउँछु है। ल हेर्नुहोस् है, मैले नयाँ लेयर बनाउने हिजो यहाँ पनि भनेको थिएँ। यहाँ यो नयाँ लेयर बनाउने अप्सन छ यहाँ, यो लेयर, यहाँ नयाँ लेयर बनाउनुहोस्। अब नयाँ लेयरमा हामीले अब हेर यहाँ एउटा कलर फिल गर्छौँ है। ल हेर्नुहोस् त, यहाँ अर्को एउटा रेक्ट्याङ्गल मर्क्यू टुल भन्ने छ। हेर्नुहोस् त, यहाँ रेक्ट्याङ्गल मर्क्यू टुल भनेको यो सबै सिलेक्सन टुल हो है। जति पनि हामीले सिलेक्ट गर्न चाहन्छौँ, हामीले सिलेक्ट गर्नको लागि यो टुल्सहरूको युज गर्छौँ। ल हेर्नुहोस् त, रेक्ट्याङ्गल मर्क्यू टुल, अर्को यहाँ छ lasso tools, polygon lasso tools, अनि त्यसपछि यो quick selection tools, magic wand tools, यो ती तिनवटा चारवटा भनेको, यो चारवटा टुल्स भनेको अब्जेक्टलाई सिलेक्ट गर्नको लागि अथवा पिक्सलहरूलाई सिलेक्ट गर्नको लागि हामीले युज गर्ने गरिन्छ है। ल थोरै म यो यसको रेक्ट्याङ्गल मर्क्यू टुलको बारेमा पनि भन्छु। पहिला म यहाँ एउटा अब्जेक्ट बनाउँछु है। ल यसरी मैले सिलेक्ट गरेँ। ल हेर्नुहोस् त, यसरी सिलेक्ट गरेँ, मैले नयाँ लेयर बनाएर नयाँ लेयरमा सिलेक्ट गरेको छु है। नयाँ लेयरमा सिलेक्ट गरेँ। अब राइट क्लिक गरेर यहाँ फिल गरेँ। ल हेर्नुहोस् त, यहाँ राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेर फिल गरेँ। अब फिल गर्दाखेरि तपाईँले यहाँ अप्सन पाउनुहुन्छ। हेरि यो ब्याकग्राउन्ड र फरग्राउन्डको अप्सन हेर्नु त, यहाँ अलिकति मैले यहाँ भने हे सेट ब्याकग्राउन्ड कलर भनेको छ। ब्याकग्राउन्ड कलर कुन राख्ने, यो ब्याकग्राउन्डमा इरेज गर्दाखेरि हामीले यो कलर आओस् भन्न चाहनुहुन्छ भने हेर्नुहोस् त, मैले ब्याकग्राउन्डमा अहिले रातो कलर राखिदिएँ। ल यत्तिकै यहाँ चेन्ज हुँदैन है अहिले। ल मैले एकछिन यो हटाएँ र हाम्रो यहाँ इरेजर टुल छ। ल हेर्नुहोस् त, यहाँ इरेजर टुलले यसरी मैले यहाँ थोरै इरेज गरेँ भने हेर्नुहोस् त, ब्याकग्राउन्डमा यो हामीले रातो कलर राखेका थियौँ, रातो कलर आयो। ल हेर्नुहोस् त, यसरी हामीले इरेज गर्दाखेरि केही चिज मेटाउँदाखेरि चाहिँ ब्याकग्राउन्डको कलर आओस् भन्नुहुन्छ भने हामीले यो ब्याकग्राउन्डमा कलर राख्छौँ। अब फरग्राउन्डमा जस्तो हामीले, ल मैले कन्ट्रोल जेड गरेँ, ल फरग्राउन्डमा हामीले हेर्नुहोस् त, हाम्रो ब्रस टुल, हाम्रो पेन्ट ब्रस टुल हुन्छ हाम्रो, जस्तो कोरलमा पनि ब्रस टुल थियो नि हाम्रो, स्मार्ट अब्जेक्ट फिल टुल थियो है। ल हेर्नुहोस् त, हो त्यस्तै पेन्ट, यहाँ पेन्ट ब्रस टुल छ। ल हेर्नुहोस् त, ब्रस टुल छ। ब्रस टुलले अहिले म तपाईँहरूलाई यो ब्याकग्राउन्ड र फरग्राउन्डको बारेमा बुझाउनको लागि मात्रै है, मैले यो धेरै यो फेरि पनि भन्छु म यो टुल्सहरूलाई धेरै छिटो गयो भन्नु होला, म यो फेरि भन्छु है। म अहिले मुभ टुलमै छु, तर म यहाँ लेयर ल्याउनको लागि गर्दा गर्दै यहाँ सबै चिज बुझाउँदाखेरि तपाईँलाई धेरै जस्तो लागेको हो। ल अब फरग्राउन्डमा हामीले ब्रसमा जुन ब्रसले जुन चिजलाई पेन्ट गर्छौँ नि त्यो फरग्राउन्डको कलर युज हुन्छ है। ल हेर्नुहोस् त, ए ब्रसले पेन्ट गर्दाखेरि फरग्राउन्ड कलर युज हुन्छ र इरेजरले मेटाउँदाखेरि हाम्रो ब्याकग्राउन्ड कलर युज हुन्छ है। ल हेर्नुहोस् त, ए यसरी। अब हेर्नुहोस् त, अब मैले लेयर वानमा गएर अब यो मैले हाम्रो ब्याकग्राउन्ड कलरमा पेन्ट गरिरहेको छु। ल हेर्नुहोस् त, मैले रातो कलर पनि ब्याकग्राउन्डमै आयो, हामीले अहिलेको कालो कलर पनि ब्याकग्राउन्डमै पेन्ट गरिरहेको थियौँ है। ल हेर्नुहोस् त, यहाँ ब्याकग्राउन्डमा हेर्नुहोस् त, यहाँ ब्याकग्राउन्डको यहाँ तपाईँले देख्न सक्नुहुन्छ रातो रातो डट देख्नुहुन्छ, यो रात ब्याकग्राउन्ड कलरमा पेन्ट भइरह है। ल कालो पनि ब्याकग्राउन्डमै छ होइन। म लेयर वानमा पेन्ट गर्छु भन्नुहुन्छ भने हेर्नुहोस् त, लेयर वानमा तपाईँले ब्रसको युज गर्नुभयो, यसरी ब्रसको युज गर्नुभयो। लेयर वान चाहिँ हेर्नुहोस् है ब्ल्याङ्क हुन्छ है। पछाडिपट्टि मैले हिजो पनि भनेको थिएँ, जति नयाँ लेयर बनाउनुहुन्छ त्यो लेयर पछाडि ब्याकग्राउन्ड केही पनि हुँदैन, ब्ल्याङ्क हुन्छ। त्यसैले तपाईँले इरेजरको युज गर्दाखेरि यसमा यो ब्याकग्राउन्ड कलर आउँदैन। यो चाहिँ ब्याकग्राउन्ड कलरको यो ब्याकग्राउन्ड लेयरमा मात्रै हामीले इरेज गऱ्यौँ भने ब्याकग्राउन्ड कलर आउँछ। हाम्रो लेयर वानमा अथवा यहाँ जति पनि हामीले लेयर थपिन्छ त्यो लेयरमा चाहिँ हामीले इरेज गर्दाखेरि हाम्रो सिधा इरेज मात्रै हुन्छ, कलर आउँदैन है। ल किन भन्दा हामीले हिजो अस्तिदेखि नै भन्दा आएका छौँ, यो ब्याकग्राउन्ड लेयर लक हुन्छ। यो भनेको डिफल्ट लेयर हो है, डिफल्ट लेयर हो। ब्याकग्राउन्ड लेयर जहिले पनि लक हुन्छ। यसलाई हामीले अनलक गरेर डबल क्लिक गऱ्यौँ भने अनलक हुन्छ र अनलक गरेर इरेज गऱ्यौँ भने पनि हेर्नुहोस् त, अनलक गरेर इरेज गर्दा पनि हाम्रो यो ब्याकग्राउन्डको कलर आएन। ल हेर्नुहोस् त, हाम्रो ब्याकग्राउन्ड यो माथिको व्हाइट कलरलाई इरेज गरेपछि ब्याकग्राउन्डमा प्लेन कलर आयो। हेर्नुहोस् त, केही पनि छैन भन्ने यो dot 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 colour आयो। हेर्नुहोस् त, पिक्सल यो ब्ल्याङ्कवाला उसो आयो, सिम्बोल आयो। ल हो, ल अब मैले फरग्राउन्ड र ब्याकग्राउन्डको बारेमा बुझाएँ तपाईँलाई। फरग्राउन्ड भनेको माथिपट्टि हामीले ब्रसहरू चलाउँदाखेरि युज हुने कलर हो। ब्याकग्राउन्ड भनेको ब्याकग्राउन्ड लेयरमा युज हुने कलरलाई हामी के भन्छौँ, ब्याकग्राउन्ड भन्छौँ है। अब यहाँ दुईटा त्यति मात्रै नबुझिराख्नुहोस् कि फरग्राउन्ड र ब्याकग्राउन्डको छुट्टै युज पनि हुन्छ। फरग्राउन्ड कलर र ब्याकग्राउन्ड कलर भनेको यो हामीले टेम्पोररी दुईटा कलरलाई यहाँ सेट गरेर राखेको कलर हो है। ल अब मैले यहाँ भनेको थिएँ तपाईँलाई मर्क्यु टुलको हामीले मर्क्यु सिलेक्सन टुल छ है। ल रेक्ट्याङ्गल मर्क्यु टुल हेर्नुहोस् त, हामीले तिनवटा चारवटा यो तिनवटा चारवटा मर्क्यु सिलेक्सन टुल भनेको थिएँ मैले। र यसरी अब हामीले सिलेक्ट गऱ्यौँ, लेयर वानमा छौँ है, हामी लेयर वानमा छौँ र राइट क्लिक गरेँ, फिल गरेँ। ल हेर्नुहोस् त, अब मैले फिल गरेँ भने अब ब्याकग्राउन्डको कलर हाल्छु कि मैले फरग्राउन्डको कलर हाल्ने। हेर्नुहोस् त, हामीले यो दुईवटा अप्सनमा यो माथिको जुन कलर राख्छौँ नि त्यही कलर यहाँबाट हामीले यो चुज गऱ्यौँ भने ल हेर्नुहोस् त, मैले ब्याकग्राउन्ड चुज गरेको छु। ब्याकग्राउन्ड चुज गरेको बेला मैले ओके गरेँ भने हेर्नुहोस् त, ल हेर्नुहोस् त, यहाँ यो ब्याकग्राउन्डको कलर यहाँ फिल भयो। हामीले टेम्पोररी दुईवटा कलर चाहिँ हामीले यहाँ इन्स्टेन्टली राखेको मात्रै हो है। ल ब्याकग्राउन्ड र फरग्राउन्डमा। ल अब यो ब्याकग्राउन्ड र फरग्राउन्डलाई हामीले रिसेट गर्नु पर्यो, ब्ल्याक र व्हाइटलाई नै बनाउनु पर्यो भने हेर्नुहोस् त, ऊ यहाँ माथि एउटा सानो डट छ, ए यो डटलाई हामीले क्लिक गऱ्यौँ भने हेर्नुहोस् त ब्याकग्राउन्ड र फरग्राउन्ड कलर रिसेट हुन्छ। ल अब हेर्नुहोस् त, मैले एउटा लेयर बनाएँ, लेयर वान बनाएँ। अब मैले यो लेयर वानलाई यसरी मुभ गर्छु। यी हाम्रो मुभ टुलले यसरी मुभ गर्नको लागि हेर्नुहोस् त, यो मुभ टुल हो। यो मुभ टुलले यसलाई यसरी मुभ गर्नको लागि हामीले यो मुभ टुलको युज गर्ने गर्छौँ। ल हेर्नुहोस् त, अब्जेक्टलाई मुभ गर्नको लागि हामीले लेयर अथवा लेयरलाई मुभ गर्नको लागि अब्जेक्ट मात्रै नभनेर हामी लेयर भनौँ, लेयरलाई मुभ गर्नको लागि हामीले यो मुभ टुलको युज गर्छौँ। ल अब यहाँ धेरै अप्सनहरू छ, हामी पहिला बिस्तारै जान्छौँ यहाँ अप्सनहरूमा पनि। ल हेर्नुहोस् त, अब यति नै छ है। अब मुभ टुलको अब मेन युज यो छ। अब यहाँ अर्को एउटा अटो सिलेक्सनको पनि मैले भनिहालेँ है त। ल मैले अर्को पनि लेयर थपेँ है त। ल हेर्नुहोस् त, मैले यहाँ इलिप्टिकल मर्क्यु टुल भनेको छ, हामीले इलिप्स भनेका थियौँ कोरलमा, त्यस्तै अब यो सर्कलवाला चाहियो भने हामीलाई यहाँ नयाँ लेयर थप्नुहोस्। ल यसरी ड्र्याग गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, फिल गरिदिनुहोस्। अब हामीलाई ब्याकग्राउन्ड कलर फिल गर्ने के फरग्राउन्ड कलर। हेर्नुहोस् त, ब्याकग्राउन्डमा अहिले के कलर छ, व्हाइट छ। व्हाइटमा व्हाइट हाल्यो भने त देखिँदैन। फरग्राउन्डमा के छ हाम्रो, ब्ल्याक छ। हेर्नुहोस् त, यो माथिपट्टि फरग्राउन्ड कलर हो, फरग्राउन्डमा ब्ल्याक छ। फरग्राउन्ड क्लिक गरेँ मैले, ओके गरेँ भने हेर्नुहोस् त, मेरो फरग्राउन्ड कलर यहाँ फिल भयो है। ल अब हामीले यहाँ फरग्राउन्ड र ब्याकग्राउन्ड कलर यहाँ यो कलरमा चुज गऱ्यौँ भने हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ है। अरू कलर हाल्ने हो भने यसरी ब्याकग्राउन्ड कलरमा अरू कलर हाल्ने हो भने त्यहाँ गएर क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै यो कलर पिकर टुल्सको यो कलर पिकर विन्डोज ओपन हुन्छ, यी कलर पिकर ट्याब ओपन हुन्छ। यसलाई कलर पिक गर्नुहोस् र ओके गरिदिनुहोस्। यी हेर्नुहोस् त, यहाँ कलर आयो। अब यसलाई रिसेट गर्नलाई मैले के भनेको थिएँ, यहाँबाट तपाईँले यो माथिको डटमा क्लिक गर्नुभयो भने यो दुईटालाई रिसेट गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् त, लेयर 1 आयो। लेयर 1 मा के छ हाम्रो? स्क्वायर छ यो। ल हेर्नुहोस् त, अब यो दुईटालाई मैले ल यसरी मुभ गर्नु पर्यो भने हेर्नुहोस् त, मैले लेयर 2 मा छु। अब लेयर 2 को यो डटलाई, यो कालो इलिप्सलाई मुभ गर्नु पर्यो भने हामी लेयर 2 सिलेक्ट गर्छौँ। यहाँबाट लेयर 2 सिलेक्ट गरेर यसरी मुभ गर्छौँ है। हेर्नुहोस् त, यसरी हामीले लेयर सिलेक्ट गर्छौँ। ल अब अर्को यो तलपट्टिको हामी लेयर 2 मा छौँ, लेयर 1 मा जानु पर्यो। हेऱ्यो स्क्वायरलाई मुभ गर्नु पर्यो, स्क्वायरमा काम गर्नु पर्यो। हेर्नुहोस् त, त्यसलाई कसरी गर्ने त अब हेर्नुहोस् त, हाम्रो अब एउटा कुरा भन्छु मैले, ल इम्पोर्टेन्ट कुरा छ, ध्यान दिनुहोस्, लेख्ने भए पनि लेख्नुहोस् है। ल जुनसुकै तपाईँले अब टुल्समा हुनुहुन्छ तपाईँ, ल जुनसुकै टुल्समा भए पनि किबोर्डबाट कन्ट्रोल प्रेस गर्नुभयो भने टेम्पोररी हेर्नुहोस् त, यो कन्ट्रोल दबाइन्जेल हाम्रो मुभ टुल आउँछ। ल हेर्नुहोस् त, हामी अहिले यो क्विक सिलेक्सन टुल लिइरहेको छौँ। हेर्नुहोस् त, यो क्विक सिलेक्सन टुलमा छौँ, तर मैले कन्ट्रोल प्रेस गरेँ भने, किबोर्डमा कन्ट्रोल प्रेस गरेँ भने यो दबाइरहन्जेलको लागि मुभ टुल आइरहेछ। हेर्नुहोस् त, मैले अहिले कन्ट्रोल छोडेँ र मुभ टुल सिलेक्ट गरेँ। हेर्नुहोस् त, सेम छ नि है। अरू टुल्स क्लिक गरेँ, कन्ट्रोल क्लिक गरेँ भने कन्ट्रोल यो दबाइन्जेलसम्मको लागि छोड्ने बित्तिकै जान्छ, कन्ट्रोल छोड्ने बित्तिकै दबाइन्जेलको लागि मुभ टुल आउँछ। ल हेर्नुहोस् त, ध्यान दिनुहोस् है, यो कुरा मैले तपाईँहरूलाई फेरि पनि भन्छु। ल हेर्नुहोस् त, कन्ट्रोल दबाइन्जेलसम्मको लागि मुभ टुल चाहियो भने हामी कन्ट्रोल प्रेस गर्छौँ है। ल हेर्नुहोस् है, कन्ट्रोल दबाउनु भयो भने टेम्पोररी एकछिनको लागि तपाईँले दबाइन्जेलको लागि कन्ट्रोल आउँछ। ल अब यसरी कन्ट्रोल आइसकेपछि हेर्नुहोस् त, अब मैले यहाँ के भन्दै थिएँ तपाईँहरूलाई, लेयर 2 मा छौँ हामी, लेयर 1 लाई सिलेक्ट गर्नु पर्यो। हामी घरिघरि यो लेयरमा जानुभन्दा हामी हेर्नुहोस् त, यहाँबाट यहाँ कर्सर सारेर अब कन्ट्रोल दबाउनुहोस्, कन्ट्रोल दबाउनुहोस्, कन्ट्रोल दबाएर राइट क्लिक गर्नुहोस् त, तपाईँलाई यहाँ लेयर दिन्छ। हेर्नुहोस् त, हेऱ्यो लेयर कुन हो त, अब यसको पछाडि कुन कुन लेयर छ त्यो सबै लेयर दिन्छ। हेर्नुहोस् त, लेयरको लिस्ट हाम्रो यो रातो कलरको तलपट्टि कुन, रातो कलर र रातो कलरको तलपट्टि कुन कुन लेयर छ हेर्नुहोस् त, लेयर 1 छ एउटै, अनि त्यसपछि ब्याकग्राउन्ड छ। हेर्नुहोस् त, लेयर 1 छ, ब्याकग्राउन्ड छ। अब यसरी हामीले यो अब्जेक्ट कुन हो त भनेर कन्ट्रोल क्लिक गर्छौँ। अरू टुल्समा हुँदा पनि है, अरू टुल्समा हुँदाखेरि है, अब मुभ टुलमै छौँ भने त हाम्रो यहीँ सिधै मुभ टुल ल्याएर राइट क्लिक गरेर लेयर 1 सिलेक्ट गर्न सक्छौँ। होइन, अरू टुल्समा हुनुहुन्छ तपाईँ, अरू टुल्समा हुनुहुन्छ भने कन्ट्रोल क्लिक गर्नुहोस्, कन्ट्रोल क्लिक गर्नुहोस्। कन्ट्रोल क्लिक गर्दाखेरि तपाईँलाई टेम्पोररी मुभ टुल आउँछ र राइट क्लिक गर्नुहोस्, तपाईँको लेयर कुन हो, लेयर 1 हो भने लेयर 1 सिलेक्ट गर्नुहोस्। ल अब यसरी तपाईँले लेयर सिलेक्ट गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, अब यसरी हेर्नुहोस् त, मेरो लेयर 2 माथि छ। हेर्नुहोस् त, लेयर 2 मा हामीले एउटा कालो सर्कल बनाएका थियौँ नि, कालो सर्कल थियौँ, यो कालो सर्कल माथि छ, यसको पछाडिपट्टि लेयर 1 छ है, लेयर 1 रातो स्क्वायरमा छ। अब एकै ठाउँमा हामीले यो दुइटैलाई एकैचोटि हेर्नुहोस् त अगाडि पछाडि राखेका छौँ। अब हामी अरू टुल्स लिएका छौँ, यो किबोर्डबाट कन्ट्रोल प्रेस गर्छौँ, टेम्पोररी मुभ टुल आउँछ। हेर्नुहोस् त, मुभ टुल आयो, राइट क्लिक गर्नुहोस्, दबाइराख्नुपर्छ है, यो कन्ट्रोल दबाइराख्नुपर्छ, राइट क्लिक गर्नुहोस्। हेर्नुहोस् त, यहाँ लेयर 2, लेयर 1, ब्याकग्राउन्ड एकैचोटि देखायो कि हाम्रो यो कर्सरको पछाडिपट्टि, माउसको कर्सरको पछाडि कुन कुन लेयर छ यो सबै यो लेयर मुभ टुलले तपाईँहरूलाई देखाइदिन्छ। ल हेर्नुहोस् त, यसरी राइट क्लिक गर्ने बित्तिकै तपाईँको यहाँ पछाडि कुन कुन लेयर छन्, लेयर 2 पनि छ, लेयर 1 पनि छ, ब्याकग्राउन्ड पनि छ। माउसको कर्सर पछाडि तपाईँको जुन जुन लेयर छ तपाईँले यहाँ चुज गर्न पाउनुहुन्छ। हेर्नुहोस् त, अब यहाँ लेयर 2 चुज गर्ने भने लेयर 2 चुज गर्नुहोस्। यहीँबाट अब फेरि राइट क्लिक गर्नुहोस्, लेयर 1 चुज गर्ने भने लेयर 1 चुज गर्नुहोस् अनि यसरी मुभ गर्नुहोस्।
ल अब त्यसै गरी हेर्नुहोस् त, यो मुभ टुलमै छौँ है हामी अझै पनि। मुभ टुलमा अर्को एउटा अटो सिलेक्ट भन्ने अप्सन छ, हेर्नुहोस् त अलिकति इम्पोर्टेन्ट छ, अटो सिलेक्ट भन्ने अप्सन छ। अटो सिलेक्ट अप्सनमा तपाईँले टिक लगाउनु भयो भने तपाईँले यहाँ जस्तो अहिले तपाईँ लेयर 1 मा हुनुहुन्छ, हामीले यहाँ राइट क्लिक पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, यहाँबाट लेयर 2 मा जान नि पर्दैन, सिधै गएर यो सर्कलमा क्लिक गर्नुहोस्। सर्कलमा क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त यो लेयर 2 सिलेक्ट भयो। यो चाहिँ अटो सिलेक्ट फिचर हो है, अटो सिलेक्ट फिचर। ल लेयर 2 मा गयो। अब म ब्याकग्राउन्डमा क्लिक गर्छु भने हेर्नुहोस् त हाम्रो ब्याकग्राउन्ड व्हाइट छ नि, ब्याकग्राउन्डमा क्लिक गर्छु भने सिधै यी ब्याकग्राउन्डमा जान्छ। हेर्नुहोस् त यी ए। अब हामी यहाँबाट रातो कलरमा क्लिक गर्छौँ भने यी सिधै लेयर 1 मा क्लिक भयो। यसरी तपाईँले यो अटो सिलेक्टको फिचरलाई अन गर्न सक्नुहुन्छ। ल अब त्यसपछि यहाँ ग्रुप लेयर भन्ने अप्सन छ, म यसको बारेमा पछि भन्छु है। अब यहाँ ग्रुपको एरिया यता आउँछ, यही यहाँ ग्रुप क्रिएट गर्ने option, create a new group भनेको छ, यहाँ अप्सन आउँछ, त्यति बेला पढ्दाखेरि चाहिँ म यसको बारेमा नि भन्छु है। ल अर्को छ हेर्नुहोस् त रेक्ट्याङ्गल मर्क्यु टुल भन्ने अप्सन छ। ल हेर्नुहोस् त rectangle marquee tool, rectangle marquee tool, rectangle elliptical marquee tool. हेर्नुहोस् त यी टुल्सहरूको बारेमा मैले भनिसकेँ। तपाईँहरू यसरी ड्र्याग गरेर एरिया सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले आफूले कहाँ सिलेक्ट गर्न चाहने हो त्यति त्यो एरिया सिलेक्ट गर्न चाहनुहुन्छ भने यसरी ड्र्याग गरिदिनुहोस्। यी हेर्नुहोस् त कति एरिया तपाईँले सिलेक्ट गर्न चाहनुहुन्छ त्यति एरिया सिलेक्ट हुन्छ है। ल हेर्नुहोस् त अब यसका लागि एउटा म पिक्चर इम्पोर्ट गरेर तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। मैले ओपन गरेँ, कन्ट्रोल ओ है, मैले ओपन गर्नको लागि हिजो पनि भनेको थिएँ, कन्ट्रोल ओ गरेँ। कुन पिक्चर ओपन गर्ने त? ल हेर्नुहोस् त कुन गरौँ कुन गरौँ। ल यो मैले यही पिक्चर ओपन गरेँ है। ल ल हेर्नुहोस् त यो पिक्चरलाई मैले ओपन गरेँ। ल अब यहाँ हेर्नुहोस् त रेक्ट्याङ्गल मर्क्यु टुल भन्ने, अब यो बच्चाको यति भागलाई सिलेक्ट गर्न पर्यो। हेर्नुहोस् त यो बच्चा बसेको भागलाई सिलेक्ट गर्न पर्यो भने हामी यो मर्क्यु टुलको कसरी युज गर्न सक्छौँ है त? यसले एरिया मात्रै सिलेक्ट गर्ने हो है, अब्जेक्ट उठाउनको लागि मात्रै भन्ने नसोच्नु होला, एरिया सिलेक्ट गर्नको लागि यसको युज गर्ने गरिन्छ। ल हेर्नुहोस् त यसरी ड्र्याग गर्नुहोस्, ल यति एरिया सिलेक्ट गर्नुहोस्, ए सिलेक्ट भयो। अब यो सिलेक्ट मात्रै भएछ है एरिया। अब यसलाई छुट्टै लेयर बनाउने हो भने यहाँ अब यसलाई मुभ गर्ने हो भने अथवा छुट्टै लेयर बनाउने हो भने त्यसको बारेमा भन्छु है, अलिकति इम्पोर्टेन्ट छ। हेर्नुहोस् त सिलेक्ट त गर्नुभयो, अब यसलाई तपाईँले यसरी इमेज यहाँबाट काटेर अब अर्को युनाइटेड हेर्नुहोस् त हामीले यो A4 साइजको यो बनाएका थियौँ, यहाँ लैजान पर्यो भने हेर्नुहोस् त माथि हामीले ट्याबको बारेमा पनि भनिसकेका छौँ है, हिजो माथि ट्याबको बारेमा भनिसकेका छौँ। सिलेक्ट गरेर उता लैजानु पर्यो भने हामी के गर्छौँ त? ल हेर्नुहोस् त यसरी हामीले ड्र्याग गरेर, अब धेरै सिलेक्सन टुल छ है, यो चाहिँ सुरुवात हो रेक्ट्याङ्गल मर्क्यु टुलको। यसरी ड्र्याग गरेर सिलेक्ट गर्नुहोस्। ल अब मुभ टुल सिलेक्ट गर्नुहोस्। मुभ टुल लिने बित्तिकै हेर्नुहोस् त एउटा कैँची जस्तो अप्सन आयो हुन्छ। हेर्नुहोस् त यो एरियाभित्र गएपछि ल हेर्नुहोस् त यहाँ कैँची जस्तो अप्सन आयो नि, हेर्नुहोस् त कर्सरको मुनिपट्टि कैँची जस्तो अप्सन आइरहेको छ है। ल अब म यो जुम इन जुम आउट गर्न पनि सिकाउँछु है। ल यसरी सिलेक्ट गर्नुभयो र यसरी अब कैँचीबाट उठाएर ले हेर्नुहोस् त यहाँबाट काटिएर हिँड्यो। अब यो काटेर कहाँ लैजाने हामीले? आफ्नो अर्को नयाँ ट्याबमा लैजानको लागि नयाँ ट्याबतिर लैजानु। कर्सर लएपछि यहाँ खुल्छ र खुलिसकेपछि हामीले यहाँ ल्याएर छोड्छौँ। यसरी छोडेपछि हेर्नुहोस् त यो लेयर 3 बनेर नयाँ लेयर बनेर आयो। हेर्नुहोस् त मुभ टुल चाहियो भने हामी के गर्छौँ? कन्ट्रोल दबाउँछौँ। ल हेर्नुहोस् त। ल अब त्यसै गरी मैले जुम आउट गरेँ फेरि। अब फेरि मैले यहाँ हेर्नुहोस् त, मुभ टुलको क्लिक, मुभ टुललाई सिलेक्ट नगरिकन हामीले कन्ट्रोलले टेम्पोररी मुभ टुल ल्याउँछौँ। र अब हेर्नुहोस् त, हामी यो ब्याकग्राउन्ड लेयरमा छौँ है, ए ब्याकग्राउन्ड लेयर भन्न आयो, सरी, यो कलर फिल लेयरमा छौँ। हामीले अघि कलर फिल गरेका थियौँ हेऱ्यो स्क्वायरमा। ल अब हामीले यो मुभ टुलले अब यो हेऱ्यो लेयर थ्रीलाई सिलेक्ट गर्न पर्यो भने हामी के गर्छौँ? राइट क्लिक गर्छौँ। यहाँ यो माउसको कर्सर यहाँ लगेर राइट क्लिक गर्छौँ। ल हेर्नुहोस् त, यो माउसको कर्सर पछाडि कुन कुन चिज छ? यहाँ लेयर थ्री छ, एउटा ब्याकग्राउन्ड छ। हामी लेयर थ्रीमा क्लिक गर्छौँ। यी लेयर थ्रीमा क्लिक गरेपछि यही मुभ टुलले हामीले यसलाई यताउता मुभ गर्न सक्छौँ। ल अब यहाँ अलिकति सरहरूलाई प्रब्लम केमा आउँछ भन्दा हेर्नुहोस् है, हामीले रेक्टेङ्गल अथवा कुनै पनि मर्क्यु टुलले, कुनै पनि सिलेक्सन टुलले हामीले यति अलिकति यहाँ थोरै सिलेक्ट गरेर यता यत्तिकै राख्यौँ। हेर्नुहोस् त, थोरै सानो स्क्वायर सिलेक्ट गरेका थियौँ। अब हेऱ्यो मुभ टुलले अब यो बच्चालाई अरू लेयरमा, ल यता लेयर टूमा थिएँ। अब मैले पख्नु चाहिँ यो अटो सिलेक्सन भइरहेछ है, हामीले अटो सिलेक्सन अन गरेका थियौँ, अटो सिलेक्सनलाई बन्द गरेँ मैले। ल हेर्नुहोस् त, हेरी यस्तो सानो टुक्रा कोही पनि हामीले सिलेक्ट गरेर राख्यौँ र हामीले मुभ गर्न खोज्यौँ भने मुभ टुल यसरी लेयर थ्रीमै छौँ, त्यही भएर यो मुभ भइरहेछ। ल हेर्नुहोस् त, यो मुभ टुलले हामीले यसरी मुभ गर्छौँ। पख्नु चाहिँ म त्यसको बारेमा तपाईँलाई अहिले एकछिनमा भन्छु। अब यसपछि हेर्नुहोस् त, यहाँ अर्को टुल्स पनि छ। हेर्नुहोस् त, इलेप्टिकल मर्क्यु टुलले हामी के गर्छौँ अरे, हामी इलेप्टिकल सेपमा यसरी एरिया सिलेक्सन गर्छौँ है। ल हेर्नुहोस् त, इलेप्टिकल सेपमा हामीले यसरी सिलेक्ट गऱ्यौँ। अब यो हामी लेयर थ्रीमा छौँ, लेयर थ्रीमा छौँ। अब यो बच्चाको यति इलेप्टिकल सेपमा हामीले जति सिलेक्ट गरेको थियौँ त्यति एरियालाई उठाउन पर्यो भने हेर्नुहोस् त, यी हामीले यहाँबाट टेम्पोररी कन्ट्रोल सिलेक्ट गर्छौँ र यसरी मुभ गर्छौँ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ए यसरी मुभ हुन्छ। ल अब हेर्नुहोस् है, यहाँ एउटा के प्रब्लम आउँछ भन्दा अब हामीले यसरी सिलेक्ट गरिसकेपछि हामीले यो एरिया हेर्नुहोस् त, यो हामीले सिलेक्ट गरेको एरियालाई अब हटाउन पर्यो भने हेर्नुहोस् त, तपाईँले यति एरिया सिलेक्ट गर्नुभएको छ, अब यो सिलेक्सन एरियालाई हटाउनु पर्यो, अर्को ठाउँमा छुट्टै सिलेक्सन गर्नु पर्यो भने हामीले के गर्छौँ, यो एरियामा गएर यो जति तपाईँले एरिया सिलेक्ट गर्नुभएको छ त्यति एरियामा गएर डिसलेक्ट गरिदिनुहोस्। ए हेर्नुहोस् त, कन्ट्रोल जेड गरेँ मैले, सिलेक्सन आयो। यो सिलेक्सन गरेको चिजलाई हटाउन पर्यो भने राइट क्लिक गरिदिनुहोस्, डिसलेक्ट गरिदिनुहोस्। ल अब यसको किबोर्ड सर्टकट पनि मैले भनिहालेँ। ल हेर्नुहोस् त, यो एरिया सिलेक्ट छ, अब यसलाई हटाउनु पर्यो भने किबोर्डबाट हामीले कन्ट्रोल डी प्रेस गर्छौँ है। ल हेर्नुहोस् त, सर्टकटको लागि कन्ट्रोल डी।
साउन्ड किन सुनिएन?
पवन सरको गएको कि?
सम्भवतः पवन सरको लाइन गयो होला। देव सर?
देव सर तयार हुनुहुन्छ?
पनि सर्छ। हाम्रो लेयर कुनमा छ हेरौँ। लेयर वानमा छ। हामी ब्याकग्राउन्डमा चाहिँ सिलेक्ट गरेका छौँ। ब्याकग्राउन्डमा क्लिक गरौँ र यसलाई तानौँ। यसरी तान्न पनि सकिन्छ अथवा मैले कन्ट्रोल जेड गरेँ र कन्ट्रोल सी गरेर कन्ट्रोल भी गर्दा पनि हामी कपी गर्न सक्छौँ यसरी। त्यस्तै गरेर अर्को टुल छ हामीसँग म्याजिक ल्यासो टुल। यसले चाहिँ कलर अनुसार सेलेक्सन गर्दै जान्छ। यसरी हामीले क्लिक गरेपछि यो कलर अनुसार जान्छ र बढी भयो भने हामी डिलिटले यसलाई कन्ट्रोल गर्दै लिन पनि सक्छौँ। अनि अर्को कलरमा चेन्ज गर्नु पर्यो भने क्लिक गरेर जाने र एउटै कलर छ भने हामी यसरी छोडिदिँदै जान सक्छौँ। सरहरूले देख्दै हुनुहुन्छ होला, यसरी लिन सकिन्छ। यसरी सेलेक्सन एउटै कलर भएपछि माउस चलाउँदै जाँदा सेलेक्सन हुन्छ। अहिले बाहिरपट्टि गएको छ, हामी डिलिट गरेर फेरि यसलाई फर्काउँछौँ। डिलिट की थिचेर अर्को कलरमा गएको अवस्थामा कन्ट्रोल गर्न सक्छौँ त्यसलाई। यसरी गरेर हामीले डबल क्लिक गर्दा पनि भयो, सिङ्गल क्लिक गर्दा पनि हुन्छ। यहाँ फेरि सेलेक्ट भइसकेपछि मुभ टुलले तान्यौँ भने यो कपी हुन्छ अथवा त्यहाँबाट कट भएर निस्किन्छ र हामीले कन्ट्रोल सी गऱ्यौँ भने चाहिँ कपी हुन्छ अनि कन्ट्रोल भी गरिदियौँ भने यसरी आउँछ। अब अर्को छ म्याजिक वान टुल। मैले अर्को फोटो ल्याउने विचार गरेँ यहाँ। सरहरूलाई सजिलो, ब्याकग्राउन्ड एउटै भएकोमा चाहिँ हामी म्याजिक टुलहरूको प्रयोग गर्न सजिलो हुन्छ। त्यसले मैले अर्को एउटा फोटो ल्याउँछु यहाँ ओपन। हाम्रो बरा क्षेत्रको रिटायर सर हुनुहुन्छ डिलीराम अधिकारी सर, उहाँको फोटो मैले ल्याएँ। क्विक सेलेक्सन टुलले मैले जुन कलरमा क्लिक गरेँ त्यो कलर चाहिँ यसरी सेलेक्ट गर्न सकिन्छ है। अब यसको यहाँबाट हामी मात्रा पनि राख्न सक्छौँ, कति मात्रामा साइज बढाएर राख्न सक्छौँ। कन्ट्रोल डी गरेँ मैले। त्यो जति बढी हो त्यसले त्यति बढी एरियालाई चाहिँ सेलेक्सन अथवा एउटै कलरलाई हामी सेलेक्सन गर्न सक्छौँ। त्यसै गरेर हामीले फेस यतापट्टि भागमा क्लिक गऱ्यो भने यति त्यो भागलाई सेलेक्सन हुन्छ। यसरी भित्रबाट पनि हामी सेलेक्सन गर्दै जान सक्छौँ। र यहाँ प्लस माइनस पनि गर्न सकिन्छ। माइनस गऱ्यौँ भने हामी घटाउँदै जान पनि सक्छौँ यो भागलाई। कुनै भाग बढी हाइलाइट भएको अवस्थामा भने फर्काउन सक्छौँ र प्लस गरेर जान पनि सक्छौँ। यसरी कति आवश्यक पर्छ। मैले जस्तो फर्स्टको टुललाई अलिकति प्रयोग गरेँ यसैमा। यसरी हामीले सेलेक्सन भएको बेलामा हामी कलर, अघि सरले कलरको कुरो गरिदिनु भएको छ यहाँबाट ब्याकग्राउन्ड र फरग्राउन्डको, मैले चाहिँ अलिकति यहाँबाट ग्रेडियन्ट अन्तर्गतबाट कलर ल्याउने भएँ। र कलर चाहिँ कुन ल्याउने, हामीले यहाँबाट स्विचबाट पनि कलर लाउन सक्छौँ। रेड लाउँ, अहिले सेलेक्सन भएको एरियामा हामी रेड कलर लाउन सक्छौँ। यसरी ब्याकग्राउन्ड कलर लाउन सकियो। कन्ट्रोल डी गरिदिनुहोस्। तर यहाँ धर्काहरू बोर्डरहरू देखिएको छ सेतो भागमा, यसलाई पनि हामी हटाउन सक्छौँ। हेर्दै जाँदा त्यही अवस्थामा सुरुकै अवस्थामा चाहिँ भने हामी यहाँ जान सक्छौँ। कुन अवस्थामा जाने हो त्यसमा क्लिक गरिदिनुहोस्। हिस्ट्रीबाट हामी पहिला गरेका कार्यहरूमा जान सक्दछौँ।
सर यो सेभ नगरिकन पनि यहाँ पुग्दाखेरि हुन्छ?
हजुर।
पहिला
सेभ नगरिकन सर?
सेभ गर्यो भने पनि यही ढङ्गले जान्छ।
हजुर, यो क्लोज गरिसकेपछि त हुन्न सर। जुन यो हाम्रो फाइल छ, जस्तो मैले अहिले गरेको अवस्थाको कार्यहरू छ नि सर, यो मैले यसलाई बन्द गरेँ भने चाहिँ फर्काउँदा यो फेरि खोल्दाखेरि चाहिँ आउँदैन सर।
ए ल ठिक छ।
अहिले मैले म्याजिक वान टुल प्रयोग गरेँ, एउटा मात्रै रह्यो। अब म्याजिक वान टुलले चाहिँ एउटै कलरलाई हामी प्रयोग गर्न सक्छौँ। जस्तो यहाँनिर हाम्रो सरको यहाँनिर भेस्टलाई मात्रै अलिकति हामी अथवा टोपी मात्रै गर्न चाह्यौँ भने यो टोपीलाई मात्रै गर्न सक्छौँ। त्यसरी एउटै कलर हुँदा। अनि यो टोलरेन्स बढाउन सक्छौँ। जति टोलरेन्स बढी राख्यौँ त्यति बढी कलर लिन्छ, जति कम टोलरेन्स राख्यौँ त्यो त्यति कम एरियालाई चाहिँ उसले सेलेक्सन गर्दै जान्छ। कलर कति छ त, अब यहाँ टोलरेन्स 10 मात्रै राखिए, थोरै गरौँ, एउटा कलरलाई मात्रै लियो। मैले कन्ट्रोल डी गरेँ, टोलरेन्स मैले 30 राखिदिएँ। अब फेरि क्लिक गरेँ, हेर्नुहोस् त बढी भाग लियो नि। अझै हामीले अझै बढी राख्न पनि सक्छौँ, कति आवश्यक पर्छ त्यो अनुसार राख्नुहोस्। 99 राखेँ मैले। यसरी कलर अब यो ब्ल्याकमा गऱ्यौँ भने ब्ल्याकको पुरै लियो, यसरी जान सक्छ सेलेक्सन। अब यो सेलेक्सन गरिसकेपछि हामीलाई यो भागको चाहिँ डिलिट गरेर अथवा कलर चेन्ज गर्नु मन लाग्यो भने पनि चेन्ज गर्न सक्छौँ। कलर कस्तो राख्ने हो हामीले यहाँबाट कलर फिल ग्रेडियन्ट गर्न सक्छौँ। अहिले हामी फिल गरौँ, त्यो पनि फिल गर्ने मात्रै एउटा कलर लाउन सकिन्छ भन्ने मात्रै मैले भन्न खोजेँ यहाँ। यस्तो कुन कलर छ अब त्यो म्याच गर्दाखेरि त्यति नै मात्रै लिन्छ, जति सिलेक्सन छ त्यो भागमा मात्रै, अरूमा लिँदैन। अब जस्तै बिग्रियो हामीलाई पहिला जस्तै चाहियो भने फेरि क्लिक गरिदिनुहोस्। र फोटोसपमा काम गर्दाखेरि एउटा कुरा चाहिँ हामीले के याद गर्नुपर्छ भने जहिले पनि फोटो ल्याइसकेपछि त्यो फोटोको डुप्लिकेट गर्न चाहिँ बिर्सिनुहुन्न। अब यसलाई डुप्लिकेट बनाएर राखिदिनु भयो भने सजिलो हुन्छ। यसलाई मैले बन्द गरेँ। ओपन न्यू डकुमेन्ट, यहाँ डुप्लिकेट भेटिनँ मैले। त्यस पछाडि अब यो फोटोहरूलाई हामीले काट्न सक्छौँ, क्रप गर्न सक्छौँ। क्रप टुल हामीले कति साइजको राख्ने यहाँबाट राख्न सक्छौँ, जस्तो 20, यहाँ साइज लेख्न सक्छौँ 20 mm र त्यसै गरेर यहाँ 30 mm, यति गरेर इन्टर गरिदिनु भए नि हुन्छ। अनि हामीले यो साइज यहाँ आउँछ र कति साइजलाई राख्ने हो त, यो 20 र 30 बिचको चाहिँ यति हो। अझ यसलाई हामीले मिलाउनु पर्यो भने यसरी मिलाउन पनि सक्छौँ कति भागलाई, र इन्टर गरेपछि यो भाग काटिन्छ। यो क्रप हामीले चाहिँ यो पछि पासपोर्टहरू बनाउन सजिलो हुन्छ। जस्तो नयाँ पेजहरू ल्याउन कन्ट्रोल एन गरेर हामी नयाँ पेज ल्याउन सक्छौँ। यसमा पेजको साइजहरू हामी लिन सक्छौँ, यहीँ लेखेर पनि गर्न सक्छौँ। हामीले प्राय सिएममा चलाउने, सेन्टिमिटरमा चलाउने गर्छौँ। अब कतिको हो त हामीलाई 4 बाई 6 राख्न सक्छौँ, कतिमा राख्ने हो। अनि यो रिजुलेसन चाहिँ 300 हामी राख्ने गर्छौँ। सरले बुझ्दै हुनुहुन्छ होला। यस पछाडि यो फोटोलाई मैले यहाँबाट कपी गर्न कन्ट्रोल ए गरेर कन्ट्रोल सी, अब यसमा हामीले राख्न सक्छौँ कन्ट्रोल भी। अब यो ठुलो देखिएको छ, यहाँ मैले पेपर साइज सानो ल्याएको छु, यसरी पनि हामी राख्न सक्छौँ। अनि यो फोटोको डुप्लिकेट गर्नु पर्यो भने अल्ट थिचेर हामी तान्न सक्छौँ, यसरी पनि कपी हुन्छ, यहाँ पनि अर्को निकाल्न सक्छौँ। सर कतिको बुझ्दै हुनुहुन्छ? मैले सुई सुई भनिरहेको छु।
राम्रो भएको छ सर, ठिक छ।
एकदम एकदम बुझिरहेको छ सर, अगाडि बढ्नु, राम्रो छ, ठिक छ।
हजुर।
अब यो क्रप टुलले चाहिँ हामीले साइज चाहिँ दिनुपर्छ होइन सर, कति साइजको दिने हो, कस्टम कहिलेकाहीँ यहाँ फिक्स पनि हुन्छ। अब यहाँ राखेर पनि यही साइजहरू पनि छ, तर हामी धेरै जसो कस्टम चलाउँछौँ। अनि यहाँ कस्टम साइजहरू दिने, हाम्रो फोटोको साइजहरू चाहिँ कत्रो चाहिने, अनि त्यो फोटोहरूलाई हामीले लानुपर्ने हुन्छ। अब यहाँ सानो मात्रै पेज ल्याएँ मैले, त्यसैले त्यहाँ भएन, म अलिकति ठुलो पेज ल्याएर गराउँछु सरहरूलाई। Don't crop, control N, कस्टमै गरेँ यहाँ। अब मैले चाहिँ धेरै जसो 7 चलाइराखेको हुन्थेँ, त्यही भएर अलिकति यहाँ अलमल भइरहेछ मलाई। 4 बाई 6, 6 राखेर अनि 300 रेजुलेसन ठिक छ र ओके गरियो। त्यस पछाडि फेरि मैले डिली सरकै फोटोमा गएँ, डिली सरको फोटो, र यसलाई मैले यहाँ कपी गरेँ। यो मैले अघि 30 बाई 35 मैले अहिले यहाँ काटेँ, यसको साइज 30 mm बाई 35 mm एन्टर गरेँ र साइज मिलाउँ यहाँनिर यसरी। 7मा चाहिँ यो सेलेक्सनलाई सार्न पाइन्थ्यो, यसमा चाहिँ फोटोलाई सार्नुपर्ने हुन्छ, यसरी फरक छ। अनि कन्ट्रोल सी अथवा के अरे इन्टर गर्नुभयो सेलेक्सन हुन्छ र कन्ट्रोल सी गर्नुहोस् अनि हाम्रो अन्तिम अहिले आएको साइजमा जान्छौँ। टुल हाइलाइट भइरहेकोले लिइरहेको छ, मैले त्यसलाई हटाएँ। त्यस पछाडि कन्ट्रोल भी गरेँ, अघि हामीले कपी गरेको फोटो यहाँ आएको छ। यसरी हामीले यहाँ राखिसकेपछि अब पासपोर्टको लागि मैले त्यही एउटा मुभ टुलसँगै पासपोर्ट यो क्रपसँगै पासपोर्ट पनि कसरी तयार गर्ने भन्ने कुरा अलिकति दिन खोजेँ सरहरूलाई। अब यो क्लिक गरिसक्नुभएपछि मैले यहाँ गएर कपी गरेँ र यहाँ ल्याएर पेस्ट गरेको छु है सर। अब यसलाई अल्ट र सिफ्ट थिचिदिनुहोस्, अल्ट र सिफ्टसँगै थिचेर माउसले तान्नुभयो भने यहाँ मुभ के अरे कपी हुन्छ। मलाई यहाँ दिइरहेको छैन, अलिकति लियर अर्को यसले सिफ्ट चाहिँ सँगै चलाउन दिएन सर, अल्ट मात्रै दियो। 7मा चाहिँ अल्ट र सिफ्टसँगै तानियो भने चाहिँ सिधा यसरी बाङ्गो तानिँदैन, चलाउन दिएन। अल्ट मात्रै थिचेर म तान्दैछु सर, अल्ट थिचेर यसरी तान्दा यसले कपी गर्छ अथवा डुप्लिकेट बनाउँछ यसरी। अनि यति फोटो भइसकेपछि एरो कीले हामी मिलाउन सक्छौँ, किबोर्डको एरो की, जहाँ हामीलाई चारवटा एरो छ, होम के अरे अप डाउन लेफ्ट राइट हुन्छ। अनि यसमा क्लिक गरेर हामी सिफ्ट थिचेर सेलेक्सन गरेर यसरी जान सक्छौँ। यो तिनटैलाई एउटै गर्न हामी लिङ्क राख्नलाई कन्ट्रोल ई गर्न सक्छौँ, लेयर लिङ्क गरेको, र फेरि अल्ट थिचेर हामीले यसरी तान्न सक्छौँ सर, यसरी यसरी तानेर हामी पासपोर्ट बनाउन सक्छौँ। यो मैले 6 इन्टु के अरे 4 इन्टु 6मा ती पासपोर्टहरू राखेर प्रिन्ट गर्ने बनाएको छु। अब यसलाई पछि फेरि पवन सरले दिनु नै हुनेछ, मैले थोरै यहाँ दिएँ। र अघि कलर ड्रपको पनि दिनुभएको थियो सरले, कलर पिकरको, हामीलाई कस्तो कलर चाहिन्छ त्यो पिक गर्ने, अथवा यहीँ भएको कलर पनि हामी क्लिक गरेर लिन सक्छौँ। अनि कहाँ राख्ने हो, यहाँ अरू अरू पनि छन्। थोरै अहिले मैले कलर पिकको मात्रै गरेँ। त्यस पछाडि यहाँ हामीलाई अर्को छ सर्ट हेडिङ ब्रस टुल भनेको छ, यसमा अर्को एउटा फोटो हामी हेरौँ। धेरैवटा भए चाहिँ अलमल भयो।
अब यो अर्को सेलेक्सन नै हो यो पनि, यसले पनि हामी selection short heading brush tool चाहिँ छ, यसमा ब्रसहरू हामी लिन सक्छौँ। क्लोन हामीले उतापट्टि क्लोन स्टाम्पहरू छ, प्याच टुलहरू छ। त्यसै गरी यहाँ हामीले कुन भागलाई लिने भन्ने कुराहरू हो। यसमा जस्तो हामीले यसरी टाल्न सक्छौँ, अलिकति जुम बढाएर हेरौँ। जस्तो कुनै हामीलाई अंश हटाउनु पर्ने छ, अहिले जस्तै यहाँ बिग्रियो हामीले गरेको, जस्तै यो टिका हटाउनु पर्ने छ भने यसरी क्लिक गरेर हामी हटाउन पनि सक्छौँ यसरी, तर दाग बस्न सक्छ, त्यसलाई सानो सानो दागहरू हटाउनको लागि हामी यस्तो प्रयोग गर्छौँ। यहाँनिर हेर्नुहोस् त दाग देखिरहेको छ होइन, यसलाई हामी हटाउन सक्छौँ। यसरी फोटोहरू सफा गर्नको लागि हामी यसको प्रयोग गर्छौँ। अझै पनि जुम बढाएर हेरौँ र सानो माइनस बिग ब्राकेटले स्टार्टिङ बिग ब्राकेटले साइज घटाउन सकिन्छ र क्लोजिङले चाहिँ बढाउन सक्छौँ। यसरी दागहरू हामी हटाउन सक्छौँ यहाँबाट। त्यसै हेलिङ ब्रस टुल छ, यसको पनि त्यस्तै हो, त्यसरी नै हामी गर्न सक्छौँ। के भनिरहेको छ यसले, अल्ट थिचेर मात्रै, जस्तो यसको चाहिँ हामीले अल्ट थिचेर कुनै भाग, जस्तो हामीलाई यहाँको भाग लिने थियो, अल्ट थिच्ने र यही भागलाई हामीले अर्को ठाउँ रिप्लेस गर्नु पर्यो, त्यस्तै खालको ल्याउनु पर्यो भने यसरी हामी गर्न सक्छौँ। काहीँ दाग छ र त्यो जस्तै यहाँ टल्किरहेको छ, हामीलाई यहाँको भाग चाहिँ अलिकति त्यहाँ ल्याउनु पर्यो भने यसरी अल्ट थिच्ने र यो भागलाई यहाँ ल्याउन सक्छौँ, यसरी कम गर्न सकिन्छ। त्यसै गरेर अर्को छ प्याच टुल। प्याचले चाहिँ हामीले सेलेक्सन गरेर प्याच दुई खालको हुन्छ, हामीले यहाँ सोर्सेस र डिसोर्सेस छ। यसरी कुनै भागलाई यसरी हाइलाइट गऱ्यौँ र यहाँ लग्यौँ। हेर्नुहोस् त यो प्याचले के गर्छ, सोर्सेसले चाहिँ यहाँबाट त्यो तानेर लगेको कहाँ चाहिँ भन्दा यहाँ हाइलाइट भएको छ। कहिलेकाहीँ हाम्रो ठुल्ठुला दागहरू हुनसक्छ, त्यस्तोमा अब मैले यहाँबाट फर्काएँ। ठुलो दागहरू हटाउनु पर्दा चाहिँ हामीले डिसोर्सेस गरेर चाहिँ यताबाट लान पनि सक्छौँ, यहाँबाट तानेर यसरी पनि यहाँ लान सक्छौँ, यसरी राख्न सक्छौँ। यसरी लाँदा चाहिँ के हुन्छ भने धेरै ठुलो भागहरू लाँदा यहाँ दागहरू बस्छ, त्यसैले सानो सानो कामहरूमा चाहिँ यसलाई बढी प्रयोग गर्न सक्छौँ। यसरी डिसोर्सेसले चाहिँ के गर्छ त भन्दा डिसोर्सेसको प्रयोग आएन त होइन, हामीले यहाँ चाहिँ यसरी सेलेक्सन गरेर अनि कुन भागलाई तान्ने हो त्यो भागलाई यहाँ ल्याउन सक्छौँ, यसरी गर्न सक्छौँ। फेरि यो फोटो बिग्रिएको जस्तो लाग्यो भने हामीले पहिल्यै ठाउँमा यसरी हिस्ट्रीबाट फर्किन सक्छौँ। त्यस पछाडि अरू बाँकी रहेकोलाई सरले पक्कै पनि भनिदिनु हुनेछ भन्ने मैले त्यही बुझेर अलिअलि मात्रै लगाएँ है सर। त्यस्तै यहाँ सानो दाग छ हेर्नुहोस् त, यसलाई हटाउनु पऱ्यो भने हामी अहिले केमा छौँ त सोर्सेसमा। डिसोर्सेस भयो भने चाहिँ अन्तबाट क्लिक गरेर यसरी ल्याउनु पऱ्यो। धेरै एरिया पनि हामीले सेलेक्सन गर्नु हुँदैन, ठिक्क थोरै भागलाई गर्नुपर्छ र यसलाई लगेर यहाँ छोडिदिने, त्यो दाग हट्छ। सरहरूले पक्कै बुझ्नुभयो होला सोर्सेस र डिसोर्सेस पनि। सोर्सेस गर्नुभयो भने चाहिँ यो भागलाई चाहिँ हामीले यहाँ चाहिँ दाग छ, यहाँ चाहिँ कहाँको भाग ल्याउने त्यहाँ लानेर छोडिदिने, त्यो भाग यहाँ आउँछ। यसरी गर्न सक्छौँ। त्यसबाट ब्रस टुल छ, यसमा ब्रस टुल अब हामीले कस्तो कलरले ब्रस लिने हो, यो ब्रस टुल मैले यहाँनिर रातो लिएँ र सानो बनाएर युज गर्न खोजेँ सर मैले यहाँ चाहिँ। यहाँभन्दा पनि हामीले यहाँ यसरी हामीले सिँगार्नको लागि पनि प्रयोग गर्न सक्छौँ, सासाना दागहरूलाई मिलाउनको लागि पनि यसरी हामीले तान्ने, माउसले थिचेर तान्नुपर्छ है सर, यसरी थिचेर तान्नुहोस्। सरी, यसरी मैले यहाँ लाइनर लगाइदिन खोजेँ सर, सानो यसरी बस्यो। अब यसमा हामीले फेरि मैले कन्ट्रोल प्लस गरेर जुम बढाइरहेको छु, लिपस्टिक पनि हामी लाउन सक्छौँ। यसैमा यो पेन्सिलले पनि हुन्छ, यो ब्रसले पनि हुन्छ। पेन्सिलले चाहिँ सानो हुन्छ, यो पेन्सिलले चाहिँ अझ सानो हामी कोर्न सक्छौँ, थोरै भागहरू मात्रै यसरी। र ब्रसले चाहिँ ठुलो भागमा हामी गर्न सक्छौँ र ब्रसको साइज पनि हामी बढाउन सक्छौँ। स्मल स्टार्टिङ बिग ब्राकेटले चाहिँ सानो बनाउँछ र क्लोजिङले ठुलो बनाउँछ, त्यत्तिकै डाइरेक्ट थिच्दा है सर हामीहरू। अनि यसरी यहाँबाट हामी गर्न सक्छौँ। सिलेक्सन कलर लगाइदिनुहोस्, कस्तो कलर लाउनुहुन्छ। अब लाइनर र यो कलर एउटै देखेकोले कस्तो कस्तो देखिएला, तर यसलाई लिप चेन्ज गर्न त हामीले अरू अरू सिस्टमले पनि गर्छौँ। यसरी गर्दा चाहिँ कलर फिल गरे जस्तै स्पष्ट देखिन्छ नै। यसरी अब घटाएर हामी हेर्न सक्छौँ चेन्ज। त्यस पछाडि अर्को छ हाम्रो क्लोन स्ट्याम्प। क्लोन स्ट्याम्पले चाहिँ के गर्छ त भन्दा हामीले यहाँ कुनै भागलाई अल थिचेर लिन्छौँ र त्यो अर्को ठाउँ निकाल्न सक्छौँ। अल थिचेर गऱ्यौँ र अब यहाँ साइज बढाएर पनि यहाँ त्यो नानीको फेसलाई चाहिँ हामी यहाँ ल्याउन सक्छौँ यसरी क्लोन स्ट्याम्प। सरसर्ती मैले टुलहरूको मात्रै भने है सर, यसरी ल्याउन सकिन्छ। तपाईँले माउस छोडेर फेरि गर्दा पनि भयो। क्लोन स्ट्याम्पले यसरी ल्याउन सक्छौँ। त्यसै गरेर अर्को ठाउँ सुरु गर्नु पर्यो त फेरि कुन भागलाई लिने हो, अल थिच्ने र अनि सुरु गर्ने, यसरी ल्याउन सकिन्छ। यो चाहिँ ब्रस कत्रो छ त्यो आधारमा हुन्छ, साइज छिटो हुन्छ भनौँ न। ब्रस सानो लिनु भने सानो हुन्छ, धेरै टाइम लाग्छ, ठुलो लिनु भने ठुलो। अब जस्तो मैले ठुलो लिएँ, अब अर्को ठाउँ गएर फेरि सुरु गरेँ भने त्यो अगाडिकोलाई हटाएर यतापट्टि के थियो त त्यही फोटो आउँदै जान्छ। हेर्नुहोस्, ए यतापट्टि के के छ तिनीहरू आउँदै जान्छ यसरी। अब यो फोटो त सबै बिग्रियो, पहिला जस्तै बनाउनु पऱ्यो भने हामीले यहाँबाट क्लिक गरिदिनुहोस्, पहिला जस्तै हुन्छ हिस्ट्रीमा। यहाँ अर्को छ प्याटर्न स्ट्याम्प, प्याटर्न पनि लिन सक्नुहुन्छ। प्याटर्न चाहिँ कहाँ छ त भन्दा यहाँ छ। हामीले यहाँ प्याटर्नहरू बनाएर राख्न पनि सक्छौँ, पछि त्यो क्लासमा अवश्य आउनेछ। यसमा हामीले क्लिक गरेर यो प्याटर्न लाउन सक्छौँ। यसरी प्याटर्न लाउन सक्छौँ। यसरी हामीले यहाँ युज गर्न सक्छौँ। यसरी कहाँ चाहिन्छ, कस्तो प्याटर्न चाहिन्छ, हामी यहाँबाट प्याटर्नहरू लाउन सक्छौँ। अरू प्याटर्नहरू पनि हुन सक्छ, यहाँबाट लिन सक्छौँ। यसरी अरू अरू प्याटर्नहरू लिन सक्छौँ। यहाँबाट कस्तो प्याटर्न आवश्यक पर्छ त्यही लाउन सक्छौँ। यिनीहरूको प्रयोग भने हामी पछि अवश्य गर्नेछौँ। अहिले नर्मल मैले सो मात्रै गरेँ। जस्तो यहाँ बिग्रिएको अवस्थामा अहिले हिस्ट्री ब्रस छ यहाँ, जस्तो यसले हामीले केही गरेर बिगारेको गरेको हुन सक्छौँ। यहाँ दुईवटा छ, एउटा हिस्ट्री ब्रस टुल छ, अर्को आर्ट हिस्ट्री ब्रस टुल छ। आर्ट हिस्ट्री ब्रसले चाहिँ यसरी फोटोहरू बिगारिदिन्छ र यसलाई पहिलाको जस्तै बनाउनु पर्यो भने चाहिँ हिस्ट्री ब्रस नामबाट पनि स्पष्ट छ, हिस्ट्रीलाई चाहिँ रिकभर गर्ने हिस्ट्री ब्रसले यसरी फर्काउन सक्छौँ। यसले बुझ्नुभयो होला, हिस्ट्री ब्रस आर्ट हिस्ट्रीले चाहिँ यहाँ भएका आर्टहरू के अरे पिक्चरहरूलाई बिगारिदिने काम गर्छ, यसरी ब्लर गरिदिने अथवा हामीले कुनै कुनै हेर्छौँ नि उसहरूमा चाहिँ अनुहार बिगारेर राखिदिएको हुन्छ नचिनोस् भनेर, त्यतिखेर चाहिँ हामीले यसको प्रयोग गर्न पनि सक्छौँ र फोटोहरू राख्न सक्छौँ। अपलोड गर्ने बेला फेसबुकहरूमा आएको हुन्छ, कतिपय ठाउँमा अनुहारहरू चाहिँ हटाएर राखिदिएको हुन्छ। अब यसलाई पहिला जस्तै बनाउनु पर्यो भने हामीले हिस्ट्री ब्रसमा जाने र फेरि क्लिक।
त्यो अरूले त्यस्तो बनाएको चाहिँ यो हिस्ट्री ब्रसले फेरि बनाउन सक्छ?
सकिँदैन सर, हामी आफैले मात्रै रिसेन्टली मात्रै हो, सेभ गरेर क्लोज गरेर फेरि गर्न सक्दैनौँ सर।
अब यो के अरे इरेजरहरू छ हेर्नुहोस् है हामीसँग। अब इरेजर, यो इरेजरले चाहिँ हामीले अलिअलि गरेर मेटाउने हो। कतिखेर यसको चाहिँ आवश्यक पर्न सक्छ त भन्दा जस्तो हामीले यो टुलले फोटोलाई हामीले यहाँ काट्यौँ, मैले काटेँ र यहाँ यो भागहरू अलिअलि हटाउनु पर्यो। अब धेरै त हटाउन सक्दैन मैले, अलिअलि इरेज गर्नु पर्यो भने जस्तो यो भागहरूलाई हटाउनु पर्यो यसरी। अब यसले चाहिँ ब्याकग्राउन्ड राखेर के अरे ब्याकग्राउन्ड चाहिँ मेटाएर व्हाइट ब्याकग्राउन्ड ल्याइदिन्छ। अघि सरले भन्दै हुन्थ्यो यहाँ ब्ल्याक अहिले व्हाइट छ। यदि मैले यहाँ कलर चेन्ज गरेर यो कलर राखिदिएँ, अब मेटाएँ भने त्यही कलर आउँछ यहाँ। हामीलाई लाग्छ यहाँ हामी कलर लाउँदैछौँ, तर यहाँ कलर लगाएको होइन, हामीले इरेज गरेको हो। इरेज गर्दाखेरि ब्याकग्राउन्ड चाहिँ निलो छ, त्यसैले यो निलो आएको हो। अब यसलाई फेरि हामीलाई हटाउनु पर्यो भने हटाउन सक्छौँ, सेतै राखौँ। फेरि अब हामीले इरेज गर्दाखेरि सेतै ब्याकग्राउन्ड आउँछ। र कहिलेकाहीँ फरग्राउन्डलाई चेन्ज गर्न पनि सक्छौँ हामी यहाँबाट, यसरी फरग्राउन्डलाई ब्याकग्राउन्ड, ब्याकग्राउन्डलाई फरग्राउन्ड पनि बनाउन सक्छौँ। अब के छ त हाम्रो ब्याकग्राउन्डमा? रातो छ। फेरि मैले व्हाइटै लगेँ। त्यस पछाडि यहाँ मैले इरेज टुल मात्रै प्रयोग गरेँ। अर्को छ ब्याकग्राउन्ड इरेज टुल। यसले चाहिँ ब्याकग्राउन्ड नै इरेज गरिदिन्छ र हामीलाई जुन चेसको बोर्ड जस्तो पछाडिको बक्सहरू देखाउँछ यसरी। यसको चाहिँ पछाडिको ब्याकग्राउन्ड समेत मेटाइएको हो, यसले यसरी मेटाउँछ। त्यस पछाडि अर्को छ म्याजिक इरेजर। यसले चाहिँ क्लिक गरेर कस्तो कलर छ, अघि जसरी हामीले म्याजिक वान टुलको प्रयोग गरेका छौँ, एउटा कलर जतिलाई चाहिँ हटाउँछ, त्यस के अरे सेलेक्ट गर्थ्यो भने यसले चाहिँ एउटा भेटेको कलर जतिलाई चाहिँ रिमुभ गरिदिन्छ, यसले क्लियर गरिदिन्छ। र यसको पनि हामी यहाँ साइज टोलरेन्स राख्न सक्छौँ, कति आवश्यक पर्छ त्यो अनुसार राख्नुहोला र हटाउन सक्नुहुन्छ यसरी। जस्तो मैले यस लुगा हटाउनु पर्यो भने यसरी चेन्ज गरिदिन, डिलिट गर्न सकियो यसरी। क्लियर गर्नको लागि चाहिँ यो भयो। सर अब अगाडिकोलाई यसो अलिअलि हेर्नुपर्छ होला होइन सर? सबै एकैचोटि सकायौँ भने त गाह्रै होला होइन सर?
होइन, ठिक छ सर, ठिक छ।
अब त्यस पछाडि हामीलाई फिल कलर पनि छ, ग्रेडियन्ट छ, फिल कलरहरू पनि छ। यो फिल चाहिँ अब अघि सरले पनि दिनुभएको थियो लेयर बुझाउनु हुँदा होइन। मैले योभन्दा मुनि लगिनँ है त सर, यतापट्टि नै अब अगाडिको अलिअलि पिक्चरहरूको पिक्चरलाई काटछाट गर्ने तरिकातिर चाहिँ लान्छु है त सर। जस्तो हामीलाई अब यहाँ हामीले अघि ब्लर टुलहरूको प्रयोग गरेका थियौँ। अलिकति यहाँ फोटोबाट मैले दागहरू हटाउनलाई अलिकति फेरि हामी हेर्छौँ। प्याच टुलको प्रयोग गरेका थियौँ। जुम चाहिँ बढाएर गरिदिनु भयो भने सजिलो हुन्छ सर। जस्तो अब यो प्याचमा पनि सोर्सेस र डिसोर्सेस छ। जस्तो मैले यहाँनिर भएको दागलाई हटाउन यसरी क्लिक गरेँ र तानेँ भने त्यो हट्यो। त्यसै गरेर यहाँको पनि यसरी हामी हटाउन सक्छौँ। जस्तो यहाँ पनि देखिएको छ त्यस्तै, तर धेरै भाग लिँदा चाहिँ अलिकति हामीलाई त्यो भागहरू बिग्रिन सक्छ। जस्तो यहाँ नाकको सेपमा अलिकति फरक आएको देखिन्छ। त्यसो गर्दा हामीले दारीहरूलाई पनि अलिअलि मिलाउन सक्छौँ होइन। मैले यहाँ अर्को काम के गरिदिन खोजेँ भने सर, हामीलाई टोपी मात्रै चाहिएको छ। यो टुलमा फर्केँ है सर म फेरि म्याजिकमा गइनँ, मैले पोलिगनमा गएँ। हामीलाई टोपी मात्रै चाहिएको छ। कहिलेकाहीँ हामी टोपी नलाइकन फोटो खिचेका हुन्छौँ अनि टोपी चाहिँ चाहियो, अरू कसैको टोपी ल्याएर आफूले लाउन सक्छौँ। त्यसको लागि हामीले यहाँबाट यसरी सेलेक्सन गर्दै जाँदा हुन्छ।
माउसले क्लिक गर्दै म सिलेक्ट गर्दैछु। जहाँबाट घुमाउनु पर्ने हो त्यहाँ क्लिक गर्नु होला। यसरी सिलेक्सन हुँदैछ। यहाँ हामी कति भागलाई गर्ने हो त्यहाँबाट त्यही अनुसार गर्नुहोस्। मैले टोपी मात्रै सेलेक्सन गर्दैछु। टोपी सेलेक्सन भइसकेपछि अब हामीलाई सेलेक्टमा गएर यहाँ एउटा फिदर भन्ने छ, यो फिदर राख्नुपर्ने हुन्छ। नभए ठ्याक्कै काटे अनुसार काटेको जस्तो दाग बस्छ। कैँचीले काट्दाखेरि जसरी एउटा हामी काटेको दाग देख्छौँ त्यस्तै गरेर यहाँ पनि त्यस्तै देखिन्छ। त्यसलाई अलिकति मेटाउन हामी फिदर राख्ने गर्छौँ। फिदर चाहिँ 1 अथवा 0.5 राख्दा राम्रो हुन्छ। मैले 1 राखेँ अहिले र यसलाई ओके गरेँ र त्यस पछाडि कन्ट्रोल सी गरेँ, कपी गरेँ है मैले सर। त्यस पछाडि ओपनमै गएँ अथवा किबोर्डबाट कन्ट्रोल ओ गर्नुभयो पनि हुन्छ। अब टोपी नलागेको फोटो चाहियो, जस्तो उहाँले टोपी लगाउनु भएको छैन, मैले उहाँको फोटोलाई ल्याएँ र अब टोपी मैले कपी गरेको छु, कन्ट्रोल भी गरेँ। हेर्नुहोस् त टोपी मात्रै आएको छ। अब यसलाई मिलाउनु पर्यो। अब टोपीको साइज बढाउँदाखेरि यहाँनिर भाग काटिएर जान सक्छ, त्यो हेरेर गर्नु होला। यसरी यो मैले यो ल्याउँदाखेरि अघि तपाईँहरूकोमा नआउन सक्छ, यसमा सो ट्रान्सफर कन्ट्रोल भन्ने चाहिँ छैन भने देखिँदैन, कसरी पक्रेर बढाउने थाहा पाइँदैन अथवा कसरी बढाउने त अब सर्न त सर्छ, कहाँनिर छ यसको इन्डिङ पोइन्ट भन्ने देखिँदैन। त्यसैले सो ट्रान्सफर्म कन्ट्रोल भनेर चाहिँ जानुहोस् र यहाँबाट गर्नुहोस्। सरहरूकोमा नआउन सक्छ, त्यही भएर मैले भनिदिएँ। यसलाई अलिकति धेरै तल खप्लाकै आए जस्तो भयो, यतिकोतिर राखौँ, तर सुहाएन कपाल अगाडि आएकोले गर्दा। त्यो अनुसार कन्डिसन अनुसार हेरेर गर्नुहोला। जस्तो अब यहाँ उहाँलाई यतिकोमा हामीले टोपी लाउन खोज्यौँ, एन्टर गरियो। एन्टर गरेपछि यो रह्यो रह्यो, यो भाग चाहिँ हामीलाई बढी भयो। अब यहाँ टोपीले त सुहाएन नि, त्यहाँ कालो देखियो। यसलाई चाहिँ हामीले के गर्ने भन्दा यो म्याजिक टुलले, के सरी पोलिगन ल्यासो टुलले हामीले सेलेक्ट गऱ्यौँ र अब हाम्रो लेयर यहाँ कुन छ, पहिला त्यो लेयर चाहिँ तल्लो लेयरलाई सेलेक्ट गर्नु होला। लेयर अघि सरले भनिदिँदै हुनुहुन्थ्यो, लेयर हामी कुनमा छौँ यहाँ क्लिक गर्न सक्छौँ र यसले क्लिक गरेर हामी यो पोलिगन ल्यासो टुलले चाहिँ अब सेलेक्सन गरेर त्यसलाई डिलिट गर्छौँ। जति यो टोपीभन्दा बाहिर भाग चाहिँ बढी नै गए पनि केही फरक पर्दैन, टोपीले छेकिन्छ यहाँ, त्यसैले हामीले त्यहाँ बढी काटेर मिस्टेक भए पनि देखिँदैन। अब यसलाई पनि हामीले मधुरो एज राख्नको लागि चाहिँ सेलेक्टमा गएर बोर्डरमा गएर हामी फिदर राख्छौँ। फिदर चाहिँ हामीले 1 राख्यौँ र यसलाई डिलिट गरौँ। हामी कुन लेयरमा छौँ, ब्याकग्राउन्ड कलर यहाँको कलर अलिक म्याच भएन सर, ब्याकग्राउन्डको कलर फरक छ। अहिले मैले यसैले लिएँ है त सर। त्यो चाहिँ ब्याकग्राउन्ड चाहिँ यसरी एडिट गर्नलाई चाहिँ ब्याकग्राउन्ड चाहिँ व्हाइट भयो भने सजिलो हुन्छ सर। अब यहाँबाट पनि यति मैले टोपीलाई काट्ने भएँ। ओहो, अब जस्तो हामीले सेलेक्सन गरिसकेका थियौँ छोडियो भने यहाँनिर सेलेक्सन गरेको यसलाई क्लिक गरिदिनुहोस्, फिदर 1 र डिलिट। यसलाई अब ब्याकग्राउन्ड कलर भनेको छ, ओके गरिदिएँ मैले। त्यस पछाडि यो मेटेँ। यसरी चाहिँ हामी अब ब्याकग्राउन्ड चाहिँ व्हाइट थियो भने सजिलो हुन्छ। हामीले एडिट गरेका फोटोहरूको चाहिँ ब्याकग्राउन्ड चाहिँ व्हाइट भयो भने सजिलो हुन्छ है सर। त्यहाँ ससाना दागहरू मेकअप भएर जान्छ, देखिँदैन। यसरी चाहिँ हामीले टोपी लगाइदिन सक्यौँ। अब उहाँको हामीलाई यो टोपी चाहिँ कस्तो भयो त भन्दा अलिक खल्लो भयो, उज्यालो भएको छैन, धेरै उज्यालो भनौँ न, मतलब चकिलो चाहिँ छैन होइन सर।
अब के गर्ने त भन्दाखेरि हामीले यहाँ इमेजमा गएर एडजस्टभित्र हामी कलरहरू मिलाउन सक्छौँ। कलर ब्यालेन्स हामीले किबोर्डबाट पनि गर्न सक्छौँ। अर्को कर्भ ल्याएर डाइरेक्ट यो चाहिँ हामीले आफ्नो खुसीले कुन कलर कति राख्ने भन्ने हो। यसबाट हामीले राम्ररी मिलाउन सकेनौँ भने बिग्रिन्छ पनि है सर। यसरी त्यस्तो हुँदा हामीले कन्ट्रोल एम गरेर पनि कर्भ ल्याउन सक्छौँ र यहीँबाट हामी मिलाउन सक्छौँ। यसरी कतिको राख्ने। यो चाहिँ फोटो थोरै भएर चाहिँ ब्लर ज्यादा भयो। अस्ति सरले भन्नुभएको थियो, पवन सरले, हामीले यसमा चाहिँ पिक्सेलहरू मिलेर बनेको हुन्छ। फोटोसपमा भएका डकुमेन्टहरू चाहिँ बनाएका कुराहरू अथवा फोटोहरू चाहिँ पिक्सेलहरू मिलेर बनेको भएकोले गर्दा यो चाहिँ फाट्ने बढी फाटेर आउँछ। भेक्टरबाट भएको भए चाहिँ फाट्दैन थियो। कोरल ड्रमा चाहिँ हामीले जति बढाए पनि फाट्दैन। यसरी हेर्नुहोस् त, टोपी लाउन सकियो, चेन्ज गरिदिन सकियो नि त होइन सर। एउटा मैले यसको प्रयोग गरेँ। अब अर्को एउटा अलिकति मैले थोरै अघि सुरुमा फेसको कुरो गर्दै थिएँ, एउटा फेस चाहिँ मैले चेन्ज गर्ने भएँ। उहाँहरू दाजुभाइ हुनुहुन्छ, हाम्रो स्कुलको अक्षय कोषदाता पनि हुनुहुन्छ उहाँहरू। मैले उहाँहरूको फोटोमा अलिकति चेन्जेस गर्ने भएँ। एउटा मात्रै आएछ फोटो। मैले फोटो चाहिँ यहाँ चेन्ज गरिदिन खोज्दैछु, दाजुको फोटो फेसमा भाइको, भाइकोमा दाजुको राखिदिन खोज्दैछु है। तर कुनै एउटा मात्रै चेन्ज गरेर देखाउँछु तपाईँहरूलाई। ल, उहाँको दारी जुङ्गा छैन होइन त, मैले यसबाट चाहिँ लाने भएँ फेस चेन्जमा। मैले म्याजिक वान टुलको, पोलिगन टुलको प्रयोग गर्दैछु। यसरी सबै कपालहरू हामीले नलादा नि हुन्छ। यति भाग हाम्रो अनुहार चिनिने भनेको आँखा, नाक र मुखले मात्रै चिन्छौँ, त्यति भागलाई मात्रै लिनुहुँदा हुन्छ। अन्त्यमा डबल क्लिक गर्नुभयो नि हुन्छ। पछाडि कपी गर्नुभन्दा अगाडि अथवा मुभ गर्नुभन्दा अगाडि सेलेक्टमा गएर हामी फिदर चाहिँ अनिवार्य दिन्छौँ है। फिदरले चाहिँ हामीलाई ब्लर गरेर त्यहाँ बोर्डरलाई चाहिँ ब्लर गरिदिएको हुन्छ। एक राखेँ मैले, 1 पिक्सेल कपी गरेँ र यहाँ ल्याएँ। अब मुभ टुलको प्रयोग गर्ने भएँ, कन्ट्रोल भी। अब यहाँ अलिकति कलर मिलेको छैन, कलर मिलाउन हामी कन्ट्रोल एम गरेर कर्भ टुललाई युज गर्न सक्छौँ। धेरै ड्र्याग छ अलिकति, यसरी मिलाएर हामी कलरलाई पनि अझै म्याच गर्न सक्छौँ, ब्राइटनेसहरू यसरी। पछि यो पक्कै पनि हामी अझ विस्तृत रूपमा सिक्ने नै छौँ।
मैले 5 सेकेन्ड लिएँ है सर, सरी।
हुन्छ सर।
यो एटेन्डेन्स फर्म सबैले भर्नु होला, एटेन्डेन्स फर्म आइसकेको छ, इभ्यालुएसन फर्म। हस्, धन्यवाद सर।
यति गरेर हामीले यहाँ अब यसलाई अलिकति बढाउँ, कन्ट्रोल थिचेर तान्यौँ भने चाहिँ इक्वेली हुन्छ। सिफ्टले चाहिँ तान्नुहोस् है सर, मैले कन्ट्रोल भने सिफ्ट थिचेर चाहिँ तान्नु होला। यसरी अनि हामी यहाँ मिलाउन सक्छौँ। उहाँको अब यसो हेर्ने फेस कुन भागमा आँखाहरू रहेको थियो त्यसलाई चाहिँ हामीले अलिअलि मिलाउनु पर्ने हुन्छ। अब यहाँ ठ्याक्कै म्याच चाहिँ गरेको छैन उहाँको फेस कलर चाहिँ होइन। कलर चाहिँ म्याच गऱ्यौँ भने अनि हामीलाई चाहिँ सजिलो हुन्छ। अब यो कलर म्याच गराउन हामी यसमा गएर कलरमै जान्छौँ, कलर ब्यालेन्स अथवा युजबाट त मिल्दैन, यसो कलर ब्यालेन्समै गरौँ। अलिकति उहाँको कलर चेन्ज गर्नुपर्ने हुन्छ। मिलाउन मिलेन यसमा। त्यस्तो हुँदा यहाँ उहाँकोलाई उज्यालो बनाउन सक्छौँ। लेयरबाट हेर्नुहोस्, ब्याकमा रहनु भएकोलाई उज्यालो बनाउन सक्छौँ हामी, कन्ट्रोल एम।
उहाँकोमा दारी सेभ गरेकोले गर्दा अलिकति मिलाउन गाह्रो छ होइन, र अँध्यारो पनि उज्यालो पनि मिलाउन गाह्रो छ। यतिको सम्म चाहिँ हामी जस फोटो म्याच गरेर चाहिँ गर्न सक्छौँ थोरै। यतिको सम्म सक्छौँ। अब हामीले यसमा ब्लरहरूको टुलहरूको यहाँको ब्लर टुलहरू प्रयोग गरेर पनि हामी गर्न सक्छौँ। हल्का मग टुलले तान्न सक्छौँ। यो मग टुलले चाहिँ त्यो लेयरको भागलाई तान्न सकिन्छ सर। मैले मग टुलमा गएर यसरी थोरै यसरी हामी लिन सक्छौँ, सेपलाई मिलाइदिन सक्छौँ। पूर्ण रूपमा बनाउन त सकिएन सर, यतिको चाहिँ गऱ्यौँ। यसरी हामीले चेन्जेस गर्न सक्यौँ है त सर। हल्का उहाँ यस्तो हुनुहुन्छ, हामीले यसरी चेन्ज गऱ्यौँ। त्यस पछाडि अरू कुनैलाई हामीले अब जस्तो उहाँको फोटोलाई ब्याकग्राउन्ड पनि हामी चेन्ज गर्न सक्छौँ। मैले यसलाई हटाएँ। हाम्रो ब्याकग्राउन्ड चेन्ज गर्नु पर्यो। हामीलाई ब्याकग्राउन्ड चेन्ज गर्नको लागि के के छ त भन्दा यहाँ म्याजिक वान टुल पनि छ। म्याजिक वान टुलले अघि हामीले क्लिक गरेर हेरेका थियौँ, अब तर धेरै भयो, किन यसरी धेरै आयो भन्दा हामीले के गरेका छौँ त यहाँ टोलरेन्स चाहिँ 99 छ, थोरै मात्रै राखेर पनि हेरौँ हामीले, थोरै मात्रामा भयो हेर्नुहोस् त। अब यतिखेर कलर हामीले फिल गरिदिँदा यहाँनिर सेतो धर्काहरू बस्न सक्छ, त्यतिखेर हामीले यहाँ फिदर राखिदियौँ भने चाहिँ अलिकति त्यो धर्काहरू मधुरो भएर रहनेछ। धर्का त रहन्छ नै, अलिकति मधुरो देखिन्छ। यसमा जाने र अब हामीले कलर फिल यहाँबाट गर्न सक्छौँ, कलर अथवा ग्रेडियन्टहरू पनि लाउन सक्छौँ। कस्तो कलर लाउने त ब्याकग्राउन्डमा, यो लगाइदिउँ, फिल गरौँ, यसरी राख्न सकिन्छ। कन्ट्रोल डी गरेर हेर्नुहोस्, हल्का यहाँनिर हामीले मधुरो दाग चाहिँ देखिन्छ ठुलो बनाएर हेर्दा, तर पछि हामीले सानो बनाएर प्रिन्ट गर्दा चाहिँ त्यति साह्रो दाग देखिँदैन। त्यसै गरी यसमा हामीले ग्रेडियन्टहरू पनि भर्न सक्छौँ। ग्रेडियन्ट भर्नलाई के गर्ने त भन्दा हामीले दोस्रो हो यसमा। अब ग्रेडियन्ट हामी कहाँ जान्छौँ त, यसैभित्र छ नि ग्रेडियन्ट, यहाँबाट लिन सक्छौँ। ग्रेडियन्टको यहाँ प्रकारहरू पनि थुप्रै छन्, यीमध्ये हामीलाई कस्तो चाहिन्छ त्यो लिने र माउसले गएर तानिदिने। कति तान्ने, थोरै तान्नु भने त्यो अनुसारको आउँछ। यो जति धेरै तन्काउनु भयो त्यो भाग चाहिँ त्यति धेरै फैलिएर आउँछ। यसरी अघि थोरै तान्दा थोरै आएको थियो, हेर्नुहोस् त। ग्रेडियन्टहरूको यो भाग चाहिँ जुन यहाँ छ एउटा बोर्डर, यसरी थोरै मात्रै एउटा भाग मात्रै आएको थियो भने हामीले अलिक तन्काएर राख्यौँ भने परसम्मको भागहरू यसरी लिन छरेर सक्छौँ। हस् सर, मैले आज यति नै गरेँ है त सर। कस्तो रह्यो भूपति सर?
हस्, धेरै धेरै राम्रो भयो सर, धन्यवाद।
ठिक छ।
पवन सरको अनुपस्थितिमा यहाँले चाहिँ कक्षालाई सहजतापूर्वक अगाडि बढाइदिनु भएकोमा प्रविधि मैत्री शिक्षक समाज यहाँप्रति हार्दिक आभार प्रकट गर्दछ। दिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो कार्यक्रम समापन गरिदिनु हुन सादर अनुरोध गर्दछु।
धन्यवाद सर। आजको कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित साथीहरू, हामीले क्रमशः यो प्रविधिमा सामान्य सिपबाट पनि माथि उठेर हामीले दक्षतापूर्ण सिप विकास गर्नुपर्छ भन्ने अन्तर्गत हामीले यो एडभान्स लेभलका ट्रेनिङहरू सञ्चालन गरिरहेका छौँ। यसले हामीले उत्पादन गरेका सामग्रीहरूको गुणस्तरीयतामा वृद्धि गर्छ र गुणस्तरीय सामान उत्पादन गर्न सक्षम बनाउँछ र सँगसँगै सिपमूलक र स्वरोजगार कार्यक्रम पनि स्वरोजगार बन्न पनि सहयोग गर्छ भन्ने अपेक्षा लिएको यस ट्रेनिङमा उपस्थित भएर सिकिराख्नु भएको सरहरूले पक्कै पनि ध्यान दिएर राम्रोसँग सिक्नु भएको छ भन्ने आशा तथा विश्वास लिएको छु र आजको दिनको सभाध्यक्षको हैसियतमा सम्पूर्ण साथीहरूलाई नमस्कार गर्दै यो कार्यक्रम।
जिज्ञासाहरू छन् भने मैले सबैलाई अनम्युट गरेर बोल्ने अवस्था।